सो हेलो एभ्रिवान, आज चाहिँ हाम्रो एनिमल टिस्यु लेक्चरमा चाहिँ लेक्चर नम्बर कति छ त 3 छ, तर लेक्चर नम्बर 2 को एकचोटि सर रिभाइज गरौँ, किनभने लेक्चर नम्बर 3 मा आज हामीले मेनली ब्लड र लिम्फको बारेमा पढिरहेछौँ। तर योभन्दा अगाडि तिमीहरूलाई कनेक्टिभ टिस्युको थोरै फेरि ओरिएन्टेसन समरी, कनेक्टिभ टिस्यु प्रोपरको बारेमा पढ्यौँ, जुनमा हामीले लुज र डेन्सको बारेमा पढिसक्यौँ। कनेक्टिभ टिस्युमा अर्को थियो स्केलेटल टिस्यु, कार्टिलेज र बोन, त्यसको बारेमा पनि पढिसक्यौँ। अब आज चाहिँ भास्कुलर टिस्युमा मेनली ब्लडको बारेमा, त्यसपछि हामी लिम्फको बारेमा नि थोरै चाहिने जति कुराहरू मैले तिमीहरूलाई भनिदिन्छु, हामी त्यसको बारेमा पनि थोरै कुराहरू पढ्छौँ। र आज स्पेसल कनेक्टिभ टिस्यु अथवा भास्कुलर कनेक्टिभ टिस्यु अन्तर्गत ब्लडको बारेमा चाहिँ मेनली स्टडी गर्छौँ है त हामीले। हेर, यसलाई स्पेसल किन भनियो त, पहिला त्यो कुरा त्यहीतिर जाउँ। यसलाई स्पेसल कनेक्टिभ टिस्यु किन भनिन्छ भन्दाखेरि, किनभने मेनली कनेक्टिभ टिस्यु जुन प्रोपर एकदम क्लासिक कनेक्टिभ टिस्यु हुन्छ त्यो भनेको यस्तो हुन्छ कि प्रोटोटाइप कनेक्टिभ टिस्यु। हामीले के के पढ्यौँ, यो ग्राउन्ड सब्सटेन्स हो, यो कलर भरे जति पुरै, अनि यो के हो त सेल हो, सेलहरूको बिचमा स्पेस धेरै हुन्छ, यिनीहरू सबै सेलहरू हो। त्यसपछि यहाँ अरू के छ त फाइबर्सहरू छ। अब हेर, ब्लड चाहिँ यो नर्मल कनेक्टिभ टिस्युबाट कसरी फरक छ त हेर, किन यसलाई स्पेसल कनेक्टिभ टिस्यु भनियो भन्दाखेरि, जस्तै अरूमा हुने ग्राउन्ड सब्सटेन्स के थियो त, अलिकति लाइक के थियो त, पुरै लिक्विड थिएन नि त, तर यसमा प्योर लिक्विड नै हुन्छ कि ग्राउन्ड सब्सटेन्स चाहिँ, त्यही भएर त ब्लड फ्लो भइरहेको हुन्छ नि त, किनभने त्यो लिक्विड हो। अनि अरूमा चाहिँ फाइबरहरू के थियो त, हेर त फाइबर्सहरू के थियो, सलिड थियो कि किन, त्यान्द्रा धागो जस्तै थियो नि त, सो तिनीहरू त सलिड नै हुने भयो अभियसली। तर ब्लडमा चाहिँ के छ त, यो फाइबर्सहरू सोलुबल छ के, मतलब के छ त ब्लडमा चाहिँ फाइबर्सहरू घुलेर बसेको छ कि, यसमै घुलेर बसेको छ। सो घुलेपछि के छ त भन्दाखेरि यिनीहरू त्यहाँ चाहिँ सोलिड फर्ममा हुँदैन, यिनीहरू त्यही लिक्विडमा चाहिँ त्यही ग्राउन्ड सब्सटेन्समा घुलेर बसेको हुन्छ यो सबै फाइबर्सहरू। अनि यो फाइबर्सहरू चाहिँ तिमीहरूलाई थाहा छ कि नै, एउटा स्पेसल प्रोसेस हुन्छ ब्लड क्लटिङ भनेर हो, त्यो ब्लड क्लटिङको बेलामा बल्ल यो सोलुबल फाइबर्सहरू केमा हुन्छ त सोलिडमा कन्भर्ट हुन्छ एउटा ब्लड क्लटिङ भन्ने प्रोसेसमा। तर त्यो एकदम स्पेसिफिक कन्डिसन हो, ब्लिडिङहरू भएको बेलामा मात्रै, तर नर्मल कन्डिसनमा यो चाहिँ के हुन्छ त सोलुबल फर्ममा रहेर बसेको हुन्छ, ठिक छ। अब अर्को सेलमा जाऊँ है त। हेर, कनेक्टिभ टिस्युमा मैले के भनेको थिएँ, कनेक्टिभ टिस्युको तिनवटा कम्पोनेन्ट भन त ल, दुईवटा लेक्चर हेरेपछि यति भन्न जान्नुपर्छ। कनेक्टिभ टिस्युको एउटा ग्राउन्ड सब्सटेन्स हुन्छ, अर्को के हुन्छ अरे सेल्सहरू हुन्छ, अनि फाइबर्सहरू हुन्छ होइन। यति तिनवटा कुरा हो कि होइन कनेक्टिभ टिस्युमा हुने, होइन नि। अब ग्राउन्ड सब्सटेन्स त भयो, फाइबर्स नि भयो ब्लडको, अब सेल्सहरू चाहिँ के के पाइन्छन् त? सेल चाहिँ मेनली ब्लडमा पाइने भनेको तिनवटा टाइप्स अफ सेलहरू के के हुन् त, RBC, WBC, white blood cell, red blood cells र अनि अर्को प्लेटिलेट्स। अब यिनीहरूको अरू नाम पनि थाहा होला तिमीहरूलाई ल हेर त, जस्तै यहाँ सेल्समा आरबिसीलाई अर्को के भन्छ, इराइथ्रोसाइट्स भन्छ, अनि अर्को डब्लुबिसीलाई के भन्छ, डब्लुबिसीलाई ल्युकोसाइट भन्छ, अनि अर्को प्लेटिलेट्सलाई चाहिँ थ्रोम्बोसाइट्स भन्छ, ठिक छ। यो कुराहरू पनि जानिसक्यो। अब हेर, मेन फरक भनेको के रहेछ त, तिनटै कुराहरूमा मेन फरक आउँदो रहेछ। कसरी पनि यो कुरा हामीले जान्यौँ। सेल्समा चाहिँ अरूमा के फरक आयो रे, अरूमा के हुँदो रहेछ, मेनली फाइब्रोब्लास्ट र डब्लुबिसिजहरू, लाइक डब्लुबिसीमा केही न्युट्रोफिल अनि म्याक्रोफेजेसहरू हुँदो रहेछ, तर यहाँ चाहिँ अरू दुईवटा जस्तै आरबिसी र प्लेटिलेट्स भन्ने सेलहरू नि पाइन्छन् है त। यो नि फरक भयो सेल्सहरूको बारेमा, ठिक छ। यो तिनवटा कुराहरू भयो नि। अब हेर, अब हामी अर्को के कुरातिर जान्छौँ त भन्दाखेरि ब्लड चाहिँ कसरी बनेको हुन्छ। हेर, यो तिनवटा कम्पोनेन्ट छ भन्ने त जानेका छौँ हामीले, तर यो ब्लडको कम्पोनेन्ट्सहरू सेल्स भने अब सेल्सको नि डिटेल स्टडी गर्नु पर्यो। हेर, आरबिसी, डब्लुबिसी, प्लेटिलेट्स तिमीहरूको एमओईको इक्जामहरूमा जुन छ नि, एमइसीको इक्जाम तिनीहरूमा नि सोधिराखेको छ। अनि यो प्लाज्माको बारेमा पनि जान्नुपर्छ, किनभने प्लाज्माले 55% ब्लडको भोल्युम यसले अकुपाई गरेको हुन्छ र यसकोमा पनि हामी थोरै चाहिने जति डिटेल स्टडी चाहिँ गरिहाल्छौँ, ठिक छ। अब सेल्समा चाहिँ मेनली तिनवटा सेलहरू हेर के के हुन्छन् त, एउटा छ आरबिसी, अर्को छ डब्लुबिसी, अर्को छ प्लेटिलेट्स। यो त थाहा भइसक्यो।
ठिक छ। सबैको बारेमा चाहिने जति स्टडी हामी गरिहाल्छौँ। अब त्योभन्दा अगाडि चाहिँ के पढ्नुपर्छ थाहा छ? हामीले प्लाज्माको बारेमा पढ्नुपर्छ। ओके, हेर प्लाज्माको बारेमा के मेन कुरा जान भन्दाखेरि प्लाज्मा भनेको ग्राउन्ड सब्सटेन्स प्लस फाइबर्सले बनाएको हुन्छ। तर फाइबर्स चाहिँ यहाँ के हुन्छ त सोलुबल फर्ममा बसेको हुन्छ, ठिक छ। यो कुरा तिमीहरूलाई थाहा छ हैन। अनि यो सोलुबल फर्ममा बसेको फाइबर्सलाई के भन्छ त, के भन्छ यसलाई? क्लटिङको बेलामा यो फाइबर्सहरू बल्ल सोलिड फर्ममा कन्भर्ट हुन्छ, त्यसलाई के भन्छ त फिब्रिनोजिन भन्छ। हेर यो फिब्रिनोजिन चाहिँ फाइबर्स भनेको चाहिँ त्यो के भन्छ हाम्रो सोलिड फर्म नै भइहाल्यो, तर फिब्रिनोजिन चाहिँ सोलुबल फर्म हो कि यो चाहिँ घुलेर बसेको हुन्छ ब्लड प्लाज्मामा, ठिक छ, अथवा ब्लडमै भने नि भयो। अनि यो सोलुबल फर्म चाहिँ क्लटिङ भएपछि कहाँ जान्छ त, केसमा फिब्रिनमा कन्भर्ट हुन्छ। अनि यो फिब्रिन भनेको बल्ल नर्मल फाइबर हो के, ठिक छ। ल यो कुरा नि तिमीहरूले जान्नुपर्छ है त। ल हेर यो चाहिँ जस्ट मैले ओरिएन्ट गरा। अब त्यसपछि प्लाज्मामा अरू के के पाइन्छ त? प्लाज्मामा वाटर H2O नै कति पाइन्छ थाहा छ? 93% जति त वाटर नै हुन्छ यहाँ। यो कुरा नि एकदमै इम्पोर्टेन्ट छ। हेर 93% वाटर छ। अरू प्लाज्मामा के हुन्छ थाहा छ? प्लाज्मामा अरू अर्ग्यानिक सब्सटेन्सहरू हुन्छ। अब अर्ग्यानिक सब्सटेन्सहरूमा के के पर्छ त भनेर सोध्छौ भने हेर अर्ग्यानिक सब्सटेन्स तिमीहरूले पढाए नै होला, त्यो त के के पाइन्छ? प्रोटिन, कार्बोहाइड्रेट, ग्लुकोज होला, कार्बोहाइड्रेटमा मेनली फ्याट्स होला, ठिक छ। अनि हर्मोन्सहरू होला सेक्रेट गरेको, ठिक छ। अनि अर्को के होला, इन्जाइम्सहरू होला। अनि त्यसपछि हाम्रो एक्सक्रेटरी प्रोडक्ट जस्तै युरिक एसिड होला, युरिया होला, एमोनिया होला, ठिक छ। यहाँ मैले छुट्टा छुट्टै कलरले हाइलाइट गरिदिन्छु हेर। यिनीहरू चाहिँ के हो हाम्रो एक्सक्रेटरी प्रोडक्टहरू हो। अनि त्यसपछि हर्मोन्स र इन्जाइम भनेको चाहिँ अब अलि हाम्रो बडीको लागि चाहिने कम्पोनेन्ट्सहरू भयो। अनि अझ अर्को कुरा के रहेछ त यहाँ नर्मल अर्ग्यानिक सब्सटेन्सहरू जस्तै प्रोटिन्स, कार्बोहाइड्रेट र फ्याट पनि हुने रहेछ, ठिक छ, अर्ग्यानिक सब्सटेन्समा। अनि अर्को कुरा के आयो, अब इनअर्ग्यानिक के के हुन्छ त भन्ने कुरा आउँछ फेरि। इनअर्ग्यानिक के के हुन्छ त हेरौँ है त। इनअर्ग्यानिकमा के के पाइन्छ भन्दाखेरि मेन पाइने भनेको के हो त सोडियम नै हो, तिमीहरूलाई थाहै छ। अनि अर्को पोटासियम नै पाइन्छ, त्यसपछि क्याल्सियम पाइन्छ, त्यसपछि म्याग्नेसियम पाइन्छ है त। यस्तै आयन्सहरू चाहिँ आइरन पाइएला अर्ग्यानिक सब्सटेन्सको रूपमा केमा पाइन्छ त ब्लडमा पाइन्छ, ठिक छ यो कुरा। ल यो कुरा नि जानिहाल्यौ, ठिक छ। अब हेर, सरी यो हाइलाइटर अलिक ठिक भएन, यत्तिकै छोडिदिएँ है मैले। अब अर्को कुरा तिमीहरूले के जान्नु पर्यो भन्दाखेरि जस्तै प्लाज्मामा भएको प्रोटिन्सहरू छन् नि, यसको बारेमा चाहिँ तिमीहरूले डिटेलमा जान्नुपर्छ। हेर अब यो कुरा चाहिँ जान्नुपर्छ है। हेर यो कुरा चाहिँ किन जान्नु छ भन्दाखेरि तिमीहरूलाई इक्जाममा सोधिरहेको छ यो क्वेसनहरू। सो प्रोटिन्सको बारेमा चाहिँ म भनिदिन्छु है त। हेर अब तिमीहरूलाई मैले यहाँ के देखाउँछु भने जस्तै तिमीहरूको प्लाज्मा छ नि, प्लाज्माको अर्ग्यानिक कन्टेन्ट मध्ये एउटा के हो प्रोटिन, जसलाई के भनिन्छ प्लाज्मा प्रोटिन। तिमीहरूले प्लाज्मा भन्ने त बुझेको छ नि होइन, प्लाज्मा भन्ने त बुझ्छ होइन। ब्लड चाहिँ सेल्स र प्लाज्माले बनाएको छ, ठिक छ। प्लाज्मा हुने ग्राउन्ड सब्सटेन्स चाहिँ फाइबर हो। अब यो प्लाज्मा किन कसरी 55% हो भन्ने कुरा यो पनि तिमीहरूलाई कन्फ्युज छ भने पहिला यहाँ हेर है त। पहिला प्लाज्मा भनेको नबुझ्नेले चाहिँ यहाँ हेर है। पहिला प्लाज्मा भन्ने नै नबुझ्नेले चाहिँ कसरी हेर भन्दा जस्तै एकछिन है, ल हेर त यहाँ। जस्तै तिमीहरूको ब्लडलाई चाहिँ मैले एउटा यसरी ट्युबमा हालेँ, ठिक छ। यसरी ट्युबमा हालेर यहाँ तिमीहरूलाई मैले के हालेँ त, तिमीहरूको यहाँ ब्लड हालेँ। अब यो ब्लडलाई चाहिँ जब मैले सेन्ट्रिफ्युज गर्छु, सेन्ट्रिफ्युगेसन भनेको तिमीहरूले मभन्दा धेरै फिजिक्स जानेको छ, सेन्ट्रिफ्युगेसन गरेँ भने भनेको एकदमै स्पिडमा घुमाएर अनि त्यसपछि एकछिन सेडिमेन्ट हुन दियौँ भने के हुन्छ भन्दाखेरि यो तलको यति पार्ट आधाभन्दा अलि कम, मतलब 45% चाहिँ के हुन्छ तिमीहरूलाई थाहा छ? यसरी सेलहरू यसरी तल थिग्रिएर बस्छ कि, ठिक छ? यसरी सेल्सहरू मिलेर बस्छ यहाँ, हेर, ठिक छ नि? अब हेर, अनि यो यहाँभन्दा माथिको पार्ट चाहिँ के हुन्छ थाहा छ? सरी, यो माथिको पार्टमा चाहिँ के हुन्छ थाहा छ? यसरी एउटा लिक्विड पार्ट चाहिँ यसरी माथिपट्टि बसेको हुन्छ। यसलाई यो चाहिँ कतिपट्टि हुन्छ? 55% हुन्छ। यो चाहिँ हाम्रो के भयो त? प्लाज्मा भयो कि। अनि यो चाहिँ के भयो त? आरबिसिज। मेनली यसमा आरबिसी हुन्छ। हेर, अब 45 र 55 गर्दा त 100 भइहाल्यो। फेरि डब्लुबिसी कहाँ छ भनेर सोध्ला। डब्लुबिसी यहाँ यति मात्रै हुन्छ कि। अनि यसको खासै पर्सेन्टेज लेख्नु पर्दैन किनभने एकदमै नेग्लिजिबल हुन्छ यो चाहिँ, बुझ्यो? त्यही भएर हामीले चाहिँ यसलाई नेग्लेक्टै गर्छौँ। अनि यो आरबिसीले जति ठाउँ ओगटेछ नि, जस्तै 45% ओगटेछ नि, यसलाई के भन्छ थाहा छ? हेमाटो। हेमाटो भन्ने बित्तिकै ब्लड, हेमाटोक्रिट भ्यालु भन्छ कि यसलाई चाहिँ। नर्मल हेमाटोक्रिट भ्यालु कति हुन्छ थाहा? 45% अथवा 45%लाई 0.45 भनेर नि लेख्ला। सो यो कुरा नि एकदमै हाई यिल्ड कुरा हो है, एकदमै हाई यिल्ड कुरा हो। यो कुरा नि जान्नुपर्छ तिमीहरूले, यो कुरा चाहिँ सकेसम्म जान। हेर, मैले केही ठुलो कुरा भनेको छैन। हेर, तिम्रो ब्लडलाई चाहिँ यसरी टेस्ट ट्युबमा हालेर एकदमै फास्टमा घुमाइदियो भने सेल्सहरू त अलिकति डेन्सिटी बढी हुन्छ नि, तल थिग्रिएर बस्ने भयो। अनि यो थिग्रिएर बसेको कुराहरूमा मेनली के रहेछ त? आरबिसीहरू रहेछ। डब्लुबिसी त यहाँ अलिकति मात्र ठाउँ छ। अनि माथिपट्टि के हुँदो रहेछ? 55% प्लाज्मा हुँदो रहेछ, ठिक छ। अनि यो आरबिसीले 45% जुन भ्यालु यसले लिएको छ नि, यसलाई चाहिँ के भन्दो रहेछ रे? हेमाटोक्रिट भ्यालु भन्दो रहेछ। हेमाटोक्रिट भ्यालु नर्मल कति रे? कि 45% भन्नु पऱ्यो कि चाहिँ 0.45 हुँदो रहेछ भनेर जान्नु पऱ्यो, ठिक छ। यो कुरा नि हाई यिल्ड कुरा हो, यो कुरा नि जान। अब हेर, अब प्लाज्माको बारेमा त बुझ्यो नि, जुन चाहिँ माथिपट्टि बसेको हुँदो रहेछ। अनि यो प्लाज्मामा के के हुँदो रहेछ भने अघि मैले अर्ग्यानिक, इनअर्ग्यानिक सब्सटेन्स, अनि त्यसमा अरू 93% जति चाहिँ पानी हुन्छ भने। अब हेर, प्लाज्मा पनि अर्ग्यानिक कम्पोनेन्ट अन्तर्गत हामीले प्रोटिनको बारेमा पढ्दैछौँ। हेर, प्रोटिन चाहिँ के के हुन्छ त मेनली? हेर, प्रोटिन धेरै हुन्छन्, हेर धेरै नै हुन्छन्, तर मेनली तिनवटा प्रोटिनको बारेमा चाहिँ तिमीहरूले जान्यो भने यिनीहरूको लाइक क्लासिफिकेसन फेरि फर्दर चाहिँ धेरै नै हुन्छन्, तर मेनली तिनवटाको बारेमा मात्र जान्नुपर्छ। हेर, किनभने यो सोध्या छ। म जुन बेला सीई दिएको थिएँ त्यो बेला पनि यो अल्बुमिनको बारेमा थोरै कुरा सोधेको थियो। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, आजकल नै सोधिरहेको छ है। सो तिमीहरूलाई चाहिँ यति तिनवटा प्रोटिनको बारेमा जान्नुपर्छ, अल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिनको बारेमा। हेर, अल्बुमिनको मेन काम भनेको प्लाज्मा अन्कोटिक प्रेसर मेन्टेन गर्ने हो। हेर त, मेन्टेन्स। हेर, यही क्वेसन हाम्रो ठ्याक्कै हाम्रो सीईमा आएको क्वेसन थियो कि यो चाहिँ हामीले सीई दिने बेलामा यो क्वेसन आएको थियो है त। हेर, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हेर, यसले चाहिँ प्लाज्मा अन्कोटिक प्रेसर मेन्टेन गरेको हुन्छ। अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तर यो भनेको के हो त्यो नि म भनिदिन्छु, एकैछिन नातिन, मलाई जस्ट बियर गर है एकैछिन। अनि ग्लोबुलिनले के काम गर्छ? यसले चाहिँ इम्युनिटी प्रोभाइड गर्छ, किनभने एन्टिबडिज भनेकै एउटा खालले ग्लोबुलिन प्रोटिनको फर्म हो। फिब्रिनोजिनको काम भनेको ब्लड क्लटिङमा हेल्प गर्ने हो यसको काम। अब यो तिनटैको बारेमा थोरै कुरा भन्छु है त मैले। हेर, अब प्लाज्मा अन्कोटिक प्रेसर भनेको के हो त? हेर, तिमीहरूले मैले भन्दा धेरै कुरा तिमीहरूले बोटनीको बारेमा अहिले जान्ने हुनुपर्ने हो। तिमीहरूले बोटनीमा चाहिँ अस्मोसिसको बारेमा पढ्या होला। अस्मोसिस हुँदा जहिले पनि पानी कता जान्छ? पानी कता जान्छ अस्मोसिसमा? ल भन त। जता धेरै सोल्युटको कन्सन्ट्रेसन छ त्यतै जान्छ हो कि होइन? पानी कता जान्छ अरे ओस्मोसिस? तिमीहरूले ओस्मोसिस भन्ने टपिकमा पढ्दा जता धेरै सोल्युटको कन्सन्ट्रेसन छ त्यतै जान्छ हो कि होइन? अब ल हेर, जस्तै यो हाम्रो ब्लड भेसल छ है, हेर ब्लड भेसल छ, अनि यो ब्लड भेसलले यहाँ बाहिरपट्टि चाहिँ यहाँबाट के हुन्छ त? न्युट्रिसनहरू अलिअलि डिफ्युज भएर के हुन्छ त? बाहिरको टिस्युहरूलाई दिइरहेको हुन्छ, ठिक छ। यो टिस्युलाई दिइरहेको छ है त। तर यो ब्लड फ्लो हुन त यहाँ केही पर्सेन्टेज हाम्रो पानी चाहिन्छ नि त। हेर त, प्लाज्मामै 95% छ भनेपछि कति धेरै पानी होला, ठिक छ नि, धेरै मात्रामा पानी छ। अब अर्को कुरा के छ भन्दाखेरि जस्तै हेर, ब्लडमा पनि इफ अब यहाँ धेरै सोल्युट भएन भने के हुन जान्छ थाहा छ? सोल्युट धेरै भएन भने के होला ल? यहाँको पानी सबै बाहिर लिक हुन्छ, सबै पानी यहाँ लिक हुन्छ, ठिक छ। हेर सबैतिर पानी पानी हुन्छ, यहाँतिर सबै पानी पानी हुन्छ। अनि त्यसपछि के भयो त, ब्लडको भल्युम नै घट्यो, यतापट्टि फेरि धेरै पानी भयो बाहिर एक्स्ट्रा सेल एक्स्ट्रा भास्कुलर टिस्युहरूमा, ठिक छ। अनि त्यसपछि अब यो कुरालाई रोक्नको लागि चाहिँ के गर्नु पर्यो थाहा छ? यो सोलिड चाहिँ यो भित्र हुनु पर्यो कि। अब यहाँ सोलिडको रूपमा कसले काम गर्ने त हेर, सोडियम र पोटासियम त्यति धेरै हुँदैन जसले सोलिडको काम गरेर यो पानी आफैतिर तान्न सकोस्। सो यसको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ त, एउटा प्रोटिन चाहिँदो रहेछ। त्यो प्रोटिन कुन हो त? अल्बुमिन प्रोटिन हो के। हेर अब यो अल्बुमिन प्रोटिनले के गर्छ थाहा छ? यो अल्बुमिन प्रोटिनले वाटरलाई के गर्छ थाहा छ? रिटेन गर्छ के, वाटर रिटेन्सनको काम गर्छ। वाटर रिटेन्सन भनेको आफैतिर पानी चाहिँ तानेर राख्छ, ठिक छ। हेर मैले केही भनेको छैन है, हेर एकचोटि फेरि हेर, एकचोटि फेरि हेर, मैले फेरि भनिदिइरहेको छु। हेर जब जब कुनै ठाउँमा सोलिड कम हुन्छ नि, त्यसपछि यहाँको अस्मोटिक ग्रेडियन्ट के हुन्छ त, यतापट्टि कम हुन्छ, सरी अर्को पेन लेख्दैछु, यतापट्टि कम हुन्छ, यतापट्टि बाहिरपट्टि धेरै हुन्छ। धेरै भएपछि ब्लडमा भएको पानी सबै बाहिर जाने भयो कि नै हो। त्यो बाहिर गएपछि त अब ब्लडमा पानी नभएपछि त ब्लड फ्लो हुन सकिने भएन नि त, त्यो त हाम्रो लागि राम्रो कुरा, काम राम्रो कुरा होइन नि त त्यो हाम्रो लागि हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो ब्लडमा चाहिँ हामीले एउटा प्रोटिन राख्छौँ। त्यो प्रोटिनको नाम के हो? अल्बुमिन। त्यो अल्बुमिनले के गर्छ? सोल्युटको काम गर्छ र त्यसले भित्रको कन्सन्ट्रेसन चाहिँ के गर्छ त, बढाउँछ। हेर यहाँ कन्सन्ट्रेसन जति जति बढ्दै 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 जान्छ त्यति त्यति यहाँ भएको पानी त यहीँ जान्छ नि त। हेर यहीँ आफूलाई जति चाहिने पानी यो त ब्लडमा भइरहेको छ, अनि बल्ल यो फ्लो हुन पाउँछ नि त ब्लड। हेर त ब्लड फ्लो त अब हेर तिम्रो मुटु कहाँ छ? तिम्रो मुटु त थोरेक्समा छ, यो रिजनमा छ। यहाँ भएको ब्लड चाहिँ फ्लो भएर हाम्रो तिम्रो ब्रेनसम्म पनि पुग्नु छ माथि एन्टी ग्राभिटी भनेपछि फ्लो त राम्रो हुनु पऱ्यो, त्यसको लागि ब्लडको भल्युम नै राम्रै हुनु पऱ्यो। हो त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ? सल्युट चाहिन्छ। हो त्यो सल्युटको काम चाहिँ कसले गर्छ त? यही अल्बुमिनले गर्छ। हो यसलाई चाहिँ प्लाज्मा अस्मोटिक प्रेसर नि भन्छ र यो प्रोटिनले गर्दा भएको कारणले यसलाई अस्मोटिक अथवा अन्कोटिक प्रेसर नि भन्छ। हेर तिमीहरूले अस्मोटिक प्रेसर पढिसकेको छ मलाई थाहा छ बोटनीमा। त्यो भनेको के होइन, पानी आफूतिर तान्ने क्यापेसिटी हो। पानी आफूतिर तान्ने क्यापेसिटी चाहिँ अल्बुमिनले मेन्टेन गरिराखेको हुन्छ। केसको केसमा? हाम्रो ब्लडको केसमा। अब अर्को प्रोटिन छ ग्लोबुलिन भन्ने। हेर अब ग्लोबुलिन भनेको के हो फेरि? ग्लोबुलिन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तिमीहरूलाई इम्युनिटी केले दिन्छ थाहा छ? तिमीहरूलाई एन्टिबडी भन्ने त तिमीहरूले अलिअलि त सुनेको छ। हेर एन्टिबडी भनेको अलिअलि थाहा छ, यसले तिमीहरूले अब अलिअलि ब्याक्टेरियालाई मार्छ यताउति भनेर पढ्यो होला है एन्टिबडीको बारेमा। हेर एन्टी भन्ने बित्तिकै यसले के गर्छ त? डिफेन्सको काम गर्छ, यसले डिफेन्सको काम गर्छ। हो यो एन्टिबडी नि केले बनाएको हुन्छ थाहा? ग्लोबुलिन प्रोटिनले बनाएको हुन्छ कि, त्यही भएर ग्लोबिनलाई इम्युनोग्लोबुलिन नि भन्छ कि। हाम्रो इम्युनोग्लोबुलिन चाहिँ केले बनाएको हुन्छ त? ग्लोबिन प्रोटिनले बनाएको हुन्छ। यसले हामीलाई इम्युनिटी प्रोभाइड गर्छ, ठिक छ। ग्लोबिनको बारेमा चाहिँ यति जान्दाखेरि अहिले पुग्छ। अनि अर्को हुन्छ फिब्रिनोजिन। यसको बारेमा पनि थोरै कुरा जान, किन भन्दाखेरि तिमीहरूको जुन के भन्छ ब्लड छ त्यसमा चाहिँ एउटा फ्याक्टर हुन्छ कि, सरी एउटा प्रोसेस हुन्छ, क्लटिङ प्रोसेस भन्ने। त्यो भनेको के भन्दाखेरि जस्तै तिमीहरूको यो हात हो मानौ है, तिमीहरूको यो हात हो, मेरो ड्रइङ त्यति राम्रो छैन है, तिमीहरूको यो हात हो, तिमीहरूको हातमा जस्तै मानौँ काट्यो अरे तिमीहरूको हातमा कसैले चक्कुले काट्यो अरे, त्यसपछि यहाँबाट के हुन्छ त? अब रगत बग्न सुरु हुन्छ, तर त्यो रगत धेरै बेरसम्म बग्नु भयो त भएन नि त। सो यहाँपट्टि चाहिँ के गर्नु पर्यो, यसरी फाइबरले चाहिँ भित्रबाट है, यो बाहिरबाट यस्तो देखिएको छ तर यो भित्रबाट चाहिँ फाइबर्सहरूले यसलाई के गर्नु पर्यो त? छोप्नु पर्यो नि त, ताकि ब्लड चाहिँ बाहिर जान नपाओस्। हो यो गर्नलाई चाहिँ के हुनुपर्छ थाहा? यो काटेको ठाउँमा चाहिँ फाइबर्सहरूले के गर्नुपर्छ थाहा? छोप्नुपर्छ कि त्यो ठाउँलाई चाहिँ, लाइक छेक्नुपर्छ त्यहाँबाट ब्लड जान नदिनुको लागि। अनि त्यो चाहिँ जस्तै अब हेर ब्लडमा यदि फाइबर्सहरू भयो भने के हुन्छ थाहा? ब्लड त बग्न पाउँदैन, फेरि ब्लड बग्न पाउँदैन भनेपछि हाम्रो ब्लडले के गर्छ भन्दाखेरि यो फाइबर्सलाई चाहिँ सोलुबल गराएर राख्छ कि, मतलब घोलेर राख्छ त्यहीँ, यो सोलिड फर्ममा राख्दैन, सोलुबल फर्ममा राख्छ। हो त्यो सोलुबल फर्मको नाम नै के हो त? फिब्रिनोजिन हो। अनि जब जब हाम्रो एक ठाउँमा काट्छ नि त्यसपछि हाम्रो ब्लडमा चाहिँ अटोमेटिक एउटा के सुरु गर्छ त? क्लटिङ प्रोसेस सुरु गर्छ। क्लटिङ भनेको ब्लड जम्ने प्रोसेस हो के, जम्ने भन्दा ब्लड जम्ने नै भनेर फेरि डल्लो पर्ने जस्तो चाहिँ नसोच, तर ब्लडमा भएको प्रोटिनहरू चाहिँ मिलेर फाइबर्सहरू बनाउने प्रोसेस हो। त्यो प्रोसेस क्लटिङ प्रोसेस भएपछि के हुन्छ थाहा हो? यो क्लटिङ प्रोसेस भएपछि यो सोलुबल फिब्रिनोजिन जुन छ, यो सोलुबल फिब्रिनोजिन त्यो चाहिँ केसमा कन्भर्ट हुन्छ भन्दाखेरि फिब्रिनमा कन्भर्ट हुन्छ। अनि यो फिब्रिनले चाहिँ बल्ल तिमीहरूको के गर्छ त? ब्लडलाई बग्नबाट रोक्छ, ठिक छ। तिनवटा प्रोटिनको बारेमा जान्यो है। अब चाहिँ मलाई जाने जस्तो लाग्छ। हेर के के भने अरे मैले, एउटा अल्बुमिन, एउटा ग्लोबुलिन, हाइलाइटरले काम एकछिन है, एउटा एल्बुमिन, एउटा ग्लोबुलिन र एउटा फिब्रिनोजिन। बुझ्यो? यति कुरा तिमीहरूले बुझ्न सक्छ। ल हेर, अब हामी अर्को कुरातिर जाउँ। हेर, हामीले प्लाज्माको बारेमा पढ्यौँ है, सकायौँ हामीले अब प्लाज्माको बारेमा, यसको बारेमा चाहिँ सकाइसक्यौँ हामीले। हेर, अब हामी केसको बारेमा पढ्छौँ थाहा छ? सेल्सको बारेमा पढ्छौँ हामी। प्लाज्माको बारेमा क्लियर छ नि? भनेपछि प्लाज्मा भनेको के हो भन्छौ त तिमीहरूले? जब ब्लडमा के गर्ने रे हामीले, यो ब्लडलाई, यो ब्लड माइनस के गरिदिने, सेल्स गरिदिने। अनि त्यो ब्लड माइनस सेल्स गरेपछि के हुन्छ त? प्लाज्मा बन्दो रहेछ। यो त अब जानिहाल्यो होइन। अब हेर, सेल्सको बारेमा पढ्दाखेरि सुरुमा आरबिसी, डब्लुबिसी र प्लेटलेट्सको बारेमा पढ्नु पऱ्यो। त सुरुमा एउटा चाहिँ आरबिसीको बारेमा पढौँ। अब हामी हेर, यता चाहिँ आरबिसीको बारेमा पढौँ। आरबिसीको चाहिँ नोट टाइप्सले म पढाइदिन्छु तिमीहरूलाई। हेर, आरबिसी एकदमै इम्पोर्टेन्ट छ है तिमीहरूको लागि, सबै इक्जाम 11, 12, सिई, अझ सिईको लागि त एकदम इम्पोर्टेन्ट छ। हेर, अब आरबिसी भनेको के हो? रेड ब्लड सेल भनेपछि यसको कलर त अभियसली तिमीहरूलाई थाहै छ, कलर कस्तो हुन्छ? रेड हुन्छ। अनि यो केले गर्दा रेड हुन्छ? एउटा हिम भन्ने प्रोटिन हुन्छ, पिगमेन्टले गर्दाखेरि। अझ त्योभन्दा नि के भन्छ थाहा? आइरनले गर्दाखेरि। आइरन र हिम जुनमा लाइक हिम बन्ने नै केबाट हो? भित्र के हुनुपर्छ? हिमभित्र चाहिँ अभियसली आइरन हुनुपर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त? हिम अनि आइरन, यसले गर्दा नै के हुने हो त? यो रेड कलरको हुने हो, ठिक छ। अब हेर, अब एकैछिन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु, मलाई एकदमै ध्यान दिएर सुन है। हेर, अब जस्तै तिमीहरूले एउटा सेल इमेजिन गर, आरबिसी भनेको नि एउटा सेलै त हो नि होइन। सो तिमीहरूले एउटा सेललाई इमेजिन गर। अब हेर, सेललाई कसरी इमेजिन गर? एउटा सेल, नर्मल सेल कस्तो हुन्छ? नर्मल सेलमा एउटा बाहिरपट्टि के हुन्छ? सेल मेम्ब्रेन हुन्छ। यो सेल मेम्ब्रेन हो कि नै? यो जुन बाहिरपट्टिको घेरा नै छ त्यसलाई के भन? Cell membrane. आरबिसीमा नि सेल मेम्ब्रेन हुन्छ? हुन्छ, ल ठिक छ, आरबिसीमा सेल मेम्ब्रेन हुन्छ, ठिक छ। अनि नर्मल सेलहरूमा अर्को के भनेर पढायो तिमीहरूले? Mitochondria, the power house of cell, जसले एटिपी हामीलाई इनर्जी दिन्छ, यसरी माइटोकोन्ड्रिया हुन्छ भनेर पढायो कि होइन? अब माइटोकोन्ड्रिया आरबिसीमा हुन्छ कि नै तिमीहरू भन मलाई। आरबिसीमा माइटोकोन्ड्रिया हुँदैन, ठिक छ। किन हुँदैन त हामी हेरौँ है त। हेर, आरबिसीको फङ्सन तिमीहरूलाई थाहा छ कि नै? आरबिसीको फङ्सन हो अक्सिजन क्यारी गर्ने, हो कि होइन? यसले अक्सिजन आफ्नो के भन्छ त, लङ्सबाट लिएको अक्सिजन आरबिसीले के गर्छ थाहा छ? शरीरको बडीको अरू अल पार्ट्समा पुऱ्याउँछ। अब माइटोकोन्ड्रियामा तिमीहरूले एउटा प्रोसेस सुने होला, एरोबिक प्रोसेस पढायो होला नि त, एटिपी निकाल्ने क्रेब साइकलहरू भनेर। त्यसमा के हुन्छ थाहा छ? अक्सिजन अक्सिडेटिभ फस्फोराइलेसन, तिनीहरूमा अक्सिजन कन्ज्युम हुन्छ कि। लास्ट पार्ट थियो नि हाम्रो अक्सिजन हामीले के पढाएको थियौँ? अक्सिडेटिभ फस्फोराइलेसन भनेर। त्यसमा चाहिँ O2 consume हुन्छ। हेर, अब आरबिसी आफैले गर्नु छ अक्सिजन क्यारी, यो अक्सिजन क्यारीको काम आफै गर्नु छ, अनि आफै यसले अक्सिजन खान थाल्यो भने त त्यो केही सेन्स भयो त त्यो कुराको? किनभने आफै अक्सिजन खाइरहेछ भने त अरूलाई पुग्दैन नि त। सो यसमा चाहिँ हामीले के गर्छौँ, अक्सिजन धेरै खर्च नहोस् भनेर नो माइटोकोन्ड्रिया, यसमा नो माइटोकोन्ड्रिया, ठिक छ। यो कुरा नि ठिक छ। हेर, अनि अर्को कुरा नर्मल सेलमा के हुन्छ थाहा छ? न्युक्लियस हुन्छ। न्युक्लियस हुन्थ्यो कि नै नर्मल सेलमा? तर आरबिसीमा न्युक्लियस हुन्छ? आरबिसीमा न्युक्लियस हुन्छ कि नै? हुँदैन। आरबिसीमा न्युक्लियस पनि हुँदैन।
ठिक छ। त्यही भएर आरबिसी डिभाइड हुन्छ त? हुँदैन, अभियसली आरबिसी डिभाइड हुँदैन। अनि यो चाहिँ एकचोटि आफ्नो काम भइसकेपछि कति दिनपछि रे? 120 डेजपछि। यो चाहिँ कहाँबाट प्रड्युस हुन्छ? आरबिसी कहाँबाट प्रड्युस हुन्छ तिमीहरूलाई थाहा छ? आरबिसी निस्किन्छ बोन म्यारोबाट, रगत त्यो हड्डीको भित्रपछि रगत, सरी मासी, जसलाई के भन्छ, मासी भन्छ नि त त्यो हड्डीको भित्रको पार्टलाई हो, त्यसलाई के भन्छ इङ्ग्लिसमा? बोन म्यारो। त्यहाँबाट आरबिसी प्रड्युस हुन्छ कि नै? हुन्छ नि। हो, यो चाहिँ कति 120 डेजपछि फेरि कहाँ जान्छ त? स्प्लिन। तिमीहरूलाई स्प्लिन भन्ने थाहा होला नि, स्प्लिन भन्ने अर्गनमा गएर के हुन्छ त? डिस्ट्रोय हुन्छ। सो यो चाहिँ आफू डिभाइड हुँदैन किनभने न्युक्लियस छैन, ठिक छ। ल हेर अरू के हुन्छ त अब, अरू के फरक होला? अरू नर्मल सेलहरूमा जे जे हुनुपर्ने हो त्यो चाहिँ अभियसली भइहाल्छ होइन, ह्युमन सेलमा हुनुपर्ने कुराहरू। सो यो तिनवटा चाहिँ फरकहरू थियो, ठिक छ। अब हेर, अनि अर्को अझै एउटा कुरा के छ भन्दाखेरि आरबिसीमा एउटा स्पेसल कुरा पाइन्छ, त्यो हो हेमोग्लोबिन। हेमोग्लोबिन। अब यो हेमोग्लोबिन भनेको के हो फेरि? ल हेर, यो केही गाह्रो कुरा छैन, म तिमीहरूलाई राम्रोसित पढाइदिन्छु। हेर एकैछिन मलाई जस्ट बियर गर, म राम्रोसित पढाइदिन्छु तिमीहरूलाई। हेमोग्लोबिन के हो त? What is haemoglobin? हेर, हेमोग्लोबिन भने जस्तै कसरी बुझाउँ भन्दाखेरि हेमोग्लोबिन भने केही पनि होइन, हेमोग्लोबिन भनेको एउटा प्रोटिन नै हो, प्रोटिन हो जसमा चाहिँ के हुन्छ, स्पेसल प्रोटिन हो यो, जसमा चाहिँ के हुन्छ, अक्सिजन क्यारी गर्ने क्यापासिटी हुन्छ, अक्सिजन क्यारिङ क्यापासिटी हुन्छ, ठिक छ। एउटा चाहिँ यसरी बुझ्न सक्छौ। हेर, जस्तै नर्मल प्रोटिन कसरी बन्छ, एमिनो एसिडको यसरी चेनहरू मिलेर बस्छ कि नै, हो कि नै हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चारवटा यसरी प्रोटिनको चेनहरू, चारवटा चेनहरू मिलेर बसेको हुन्छ, यसरी चारवटा चेनमा मिलेर बसेको हुन्छ, ठिक छ। ठ्याक्कै स्ट्रक्चर 3D अब यस्तो त हुँदैन, तर चारवटा यसरी पोलिपेप्टाइड चेनहरू मिलेर एउटा हेमोग्लोबिन बनेको हुन्छ। यसमा चाहिँ दुईटालाई चाहिँ अल्फा चेन भन्छ हेर, दुईटालाई चाहिँ बिटा चेन भन्छ हेर। के के रे? 2 अल्फा चेन, दुईटा बिटा चेन। अब अर्को कुरा के जान्नुपर्छ हेर है, दुईटा अल्फा चेन, यो याद गर है, इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट कुरा मात्रै पढाइरहेको छु मैले। दुईवटा अल्फा चेन, दुईवटा बिटा चेन। अब तिमीहरूले एउटा के कुरा पढायो होला भन्दाखेरि सिकल सेल एनिमिया भन्ने पढायो होला तिमीहरूले। हेर है, मैले अहिले लिङ्क गरिदिँदैछु। सिकल सेल एनिमिया भनेको एउटा यस्तो डिजिज हो जुनमा चाहिँ यो दुईवटा बिटा चेन छ नि, हो यो बिटा चेनमा के हुन्छ भन्दाखेरि 1 2 3 4 5 1 2 3 4 5 6 हो, यो 6th amino acid छ नि। हेर त, यो सबै गोलो गोलो मैले सबै एमाइनो एसिड बनाएको कि होइन, यो सबै चेन मिलेर एमाइनो एसिडहरूको चेन मिलेर के बन्छ त प्रोटिन। यो त थाहा होला नि, यति कुरा त मैले थाहा छ भनेर पढाइरहेको छु है। अनि एमाइनो एसिडमा यो 6th amino acid छ नि, 6th amino acid दुइटै बिटा चेनको हो, त्यो चाहिँ के हुनुपर्ने, ग्लुटामिक एसिड हुनुपर्ने। हेर, अमाइनो एसिड एउटा ग्लुटामिक एसिड पनि एउटा अमाइनो एसिड हो कि नै हो। त्यो ग्लुटामिक एसिड चाहिँ के हुन्छ त, it is replaced by glutamic acid, the normal amino acid in the 6th amino acid of the beta chain, it is replaced by the valine. यो एउटा एमिनो एसिडको नाम हो जसले चाहिँ ग्लुटामिक एसिडलाई रिप्लेस गरिदिन्छ र त्यसपछि के हुन्छ, अब नर्मल जस्तो हुनुपर्ने हो त्यस्तो हेमोग्लोबिन हुँदैन। अनि त्यो हेमोग्लोबिनले जति, हेमोग्लोबिनले हो कि होइन अक्सिजन क्यारी गर्ने हो, जति अक्सिजन क्यारी गर्नुपर्ने हो, जति O2 क्यारी गर्नुपर्ने हो त्योभन्दा कम O2 क्यारी गर्छ, ठिक छ। ल अब अर्को कुरातिर जाउँ। अर्को कुरा के छ भन्दाखेरि अब हेमोग्लोबिनको ट्याक्क एउटा स्ट्रक्चर हेरौँ भने कस्तो हुन्छ भन्दाखेरि हेमोग्लोबिनमा चाहिँ बिचमा एउटा यसरी, सरी अर्को पेजमा गरौँ है अलिक क्लियरली, बिचमा चाहिँ यस्तो आइरन हुन्छ हेर, आइरन त्यो पनि कुन स्टेटमा हुन्छ थाहा, +2 स्टेटमा। त्यो भनेको कुन हो? फेरस स्टेटमा हुन्छ। हेर, जहिले नि हेमोग्लोबिनमा हुने आइरन कुन उसमा हुन्छ? फेरस स्टेट अथवा +2 स्टेटमा हुन्छ। अनि यो आइरनको चाहिँ यसरी चारवटा रिङमा यसरी बाँध्या हुन्छ अनि यो एउटा स्ट्रक्चर बन्छ। यस्तै चारवटा स्ट्रक्चरहरू मिलेर के बन्छ थाहा छ? एउटा हेमोग्लोबिन बन्दो रहेछ। अनि त्यो हेमोग्लोबिनमा चाहिँ हरेकमा के हुँदो रहेछ? एकुन्टा आइरन हुँदो रहेछ, ठिक छ। हेर, एउटा हेमोग्लोबिन मोलिक्युल यस्तो हुन्छ, हेमोग्लोबिन मोलिक्युल एकदमै सजिलो है, एकदमै सजिलो तरिकाले भनिदिरहेको छु तिमीहरूलाई चाहिने नै यति हो। हेर, यसको डिपमै पढिसकेको छु, तिमीहरू एमबिबिएस आएपछि नि यसको डिप स्टडी नै गर्नुपर्छ, पुरै त्यो स्ट्रक्चर नै। तर अहिलेको लागि जान्ने भनेको चारवटा यसरी रिङहरू जुनमा चाहिँ हरेकमा एउटा यी हेर त आइरन हुन्छ। यहाँ मैले अघि भनेको थिएँ नि, हेर त यी हेमोग्लोबिनमा के हेर चारवटा चेन यस्तै हेर त, यी चारवटा चेन चाहिँ एउटा चेन, दुईवटा, तिनवटा, चारवटा, अनि हरेकको बिचमा चाहिँ एउटा आइरन। यही चारवटालाई मैले अर्कै तरिकाले देखाएको, यही चारवटा नझुकिने फेरि, यही एउटा यहाँमध्ये एउटा अल्फा हो, दुईवटा अल्फा हो, दुईवटा के हो त बिटा हो, ठिक छ। अनि हेर, एउटा फेरस उसले के गर्छ त भन्दाखेरि एउटा अक्सिजन बाइन्ड गर्छ भनेपछि चारवटा, एउटा one hemoglobin equals to 4 Fe plus plus, अनि 4 एफई प्लस प्लस भएपछि कतिवटा? 4वटा अक्सिजन मोलिक्युल भनेपछि 1 हेमोग्लोबिन इक्वल्स टु 4वटा अक्सिजन मोलिक्युल क्यारी गरेर हुन्छ, ठिक छ। अनि अर्को कुरा नि एउटा कुरा जान है, म तिमीहरूलाई यो अलि इम्पोर्टेन्ट कुरा भनिरहेको छु। के हो भन्दाखेरि जस्तै हाम्रो 100 ml of blood लियो भने, सरी ब्लड लियो भने त्यसमा कति हुन्छ थाहा छ? मेनली 15 ग्राम चाहिँ हेमोग्लोबिन हुन्छ, ठिक छ। नर्मल एभरेज कुरा गरिरहेको छु, हेर मेल र फिमेलमा अलिअलि फरक हुन्छ, 1-2 प्लस माइनस हुनसक्छ, तर नर्मल्ली चाहिँ यति हेमोग्लोबिन हुन्छ, ठिक छ। अब हेर, अक्सिजन चाहिँ एउटा हेमोग्लोबिनले कति उस गर्न सक्छ त भन्ने कुरा तिमीहरूलाई त्यो पनि म भनिदिन्छु है त। हेर कसरी क्यारी गरेर आउँछ म भनिदिन्छु है त। हेर कस्तो हुन्छ भन्दाखेरि जस्तै तिमीहरूको 1 ग्राम हेमोग्लोबिन जुन छ नि त्यसले 1.34 ml oxygen क्यारी गर्न सक्छ। एउटा कुरा यो जान है। हेर तिमीहरूलाई केही गाह्रो छैन। हेर 100 ml मा कति रे? 15 ग्राम चाहिँ हेमोग्लोबिन, अनि 1 ग्राम अफ हेमोग्लोबिनमा कति रे? 1 ग्राम हेमोग्लोबिनमा 1.34 ml of oxygen, ठिक छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब जस्तै यहाँबाट आफै हिसाब गरेर निकाल त, अब यदि 100 ml लियो भने कति हुँदो रहेछ त? 15 ग्राम हेमोग्लोबिन इन्टु यसमा यसले वानले चाहिँ कति गर्छ? 1.34 ml oxygen भनेपछि कति हुँदो रहेछ थाहा छ? यो हिसाब गर्दा लगभग कति आउँछ? 20 आउँछ होइन सायद, 20 24 कति आउँछ गर त ल, 15 इन्टु 1.34 गर त, यो भनेको 20.1 ml oxygen भनेपछि 100 ml if तिमीहरूको ब्लड दगुरिरहेछ भने 20.1 ml oxygen त्यसले क्यारी गरिरहेछ, ठिक छ। हेर सबै आफै हिसाब गरेर निकाल्न सक्ने, मैले नि भर्खरै तिमीहरूको अगाडि हिसाब गरेर आएको, म एकछिन रोकेर तिमीहरूकै अगाडि हिसाब गरेर आयो, यो कम्प्लिट गर्नुपर्ने केही पनि छैन यसमा, जस्ट चाहिने कुरा याद राख्ने। एउटा कुरा के याद राख, हेर एउटा हेमोग्लोबिन मोलिक्युलले कति गर्दो रहेछ? 4वटा अक्सिजन मोलिक्युल, ठिक छ यो कुरा। अनि 100 ml ब्लडमा नर्मल हेमोग्लोबिन भ्यालु है, यो याद गर्नुपर्छ, normal hemoglobin value in humans is 15 gram per deciliter अथवा 100 ml मा चाहिँ 15 ग्राम। अनि 1 ग्राम if haemoglobin छ भने त्यसमा 1.34 ml oxygen carrying capacity हुँदो रहेछ। भनेपछि 100 ml of ब्लडमा 15 ग्राम हेमोग्लोबिन हुन्छ भने इन्टु 1.34 गरेपछि 100 ml of blood, म लेखिदिइहालेँ तिमीहरू फेरि यसले झुक्किएला, 100 ml of blood छ भने त्यसमा 20.1 ml of oxygen carrying capacity हुने रहेछ। यति कुरा याद राख्न सक्छ। ल हेर त फेरि एकचोटि आफै हेर ल, यसमा केही त्यस्तो हेर्नुपर्ने छ भने है त, ठिक छ। हेमोग्लोबिनको बारेमा पनि जान्यौ तिमीहरूले अब, ठिक छ।
अनि मैले यहाँ के भने अरे, सिकल सेल एनिमियामा सिक्स्थ एमाइनो एसिड ग्लुटामिक एसिडलाई चाहिँ भ्यालिनले रिप्लेस गर्छ। त्यही भएर जति अक्सिजन क्यारिङ क्यापेसिटी हो त्यति त्योभन्दा कम अक्सिजन चाहिँ क्यारी गर्छ। अनि त्यसपछि के हुन्छ त, हामीलाई अक्सिजनको कमी हुन्छ। ठिक छ, यो कुरा चाहिँ याद राख्नु पर्यो। ओके, ठिक छ, आरबिसीको बारेमा जान्यौ यति कुरा। अब आरबिसीको बारेमा अरू केही कुरा केही सोध्नुपर्ने भए तिमीहरूले कमेन्टमा पनि सोध्न सक्छौ हेर, तर तिमीहरूलाई सायद मलाई लाग्छ चाहिने कुरा अहिले यति नै हो। अब हामी मेन टपिकमा यता के छौँ। अब हेर, यो डब्लुबिसी र प्लेटलेट्स पढाउन भन्दा अगाडि मलाई यो कुरा थोरै भन्नु देऊ है। यति कुरा चाहिँ ब्लडको बारेमा, सेरमको बारेमा र प्लाज्माको बारेमा चाहिँ के भन्छु भने, जस्तै तिमीहरूको ब्लड भनेको के केले बनेर के के मिलेर बन्छ भनेर मैले एउटा प्लाज्मा अनि अर्को के हुँदो रहेछ सेल्सहरू। हेर, भनेपछि प्लाज्मा भनेको के भयो त, ब्लड माइनस सेल्स भयो, हो कि होइन? हेर, अनि यो प्लाज्मामा मैले के के हुन्छ भनेर, प्लाज्मामा के के हुन्छ भने मैले प्रोटिन्सहरू भन त, अल्बुमिन अघि नै भनिसकेको थिएँ नि मैले, प्लाज्मामा हुने प्रोटिन्सहरूको नाम आफै भन ल, ग्लोबुलिन ल फिब्रिनोजिन। अनि फिब्रिनोजिन भनेको एउटा क्लटिङ फ्याक्टर हो भने कि नै मैले, यसले क्लटिङ गरेर फाइबरहरू बनाउँछ भने कि नै हो। अब तिमीले इफ हेर ब्लडमा कति एकदम धेरै लगभग 20वटा क्लटिङ फ्याक्टर्स हुन्छन्, फिब्रिनोजिन एउटा मात्रै हेर, लगभग 20वटा क्लटिङ फ्याक्टर्स हेर है, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, तिमीहरू झुक्किने कुरा हो यो। ब्लडमा लगभग 20वटा क्लटिङ फ्याक्टर्सहरू हुन्छन् र फिब्रिनोजिन त्यो मध्ये एउटा क्लटिङ फ्याक्टर हो, ठिक छ। अब तिमीले इफ हेर यो प्लाज्माबाट यो फिब्रिनोजिन जस्तै अरू सबै 20वटै क्लटिङ फ्याक्टर्सहरू घटाइदियो अथवा त्यहाँबाट निकालिदियो भने त्यो के भन्छ थाहा छ, सेरम भन्ने चिज भन्छ कि एउटा, ठिक छ। भनेपछि सेरममा चाहिँ प्लाज्मामा हुने सबै कुराहरू छ, एभ्रिथिङ छ, जस्ट क्लटिङ फ्याक्टर मात्रै छैन है। हेर धेरै किताबमा यो झुकाउन सक्छ है यो कुराले, तिमीहरूले जस्ट मेरो कुरालाई याद राख, यहाँभन्दा अरू बेसी कम केही याद राख्नु पर्दैन, जस्ट यति कुरा जान, सेरममा सबै कुरा पाइन्छ। हेर है, सेरममा सबै कुरा पाइन्छ एक्सेप्ट के पाइँदैन रे, क्लटिङ फ्याक्टर्सहरू पाइँदैन। यति कुरा याद राख। अब यसको बारेमा धेरै केही जान्नु पर्दैन, जस्ट यति कुरा याद राख। क्लटिङ फ्याक्टर्स भनेको जसले ब्लड क्लट गर्ने हेल्प गर्छ, ब्लडलाई के गर्छ त ब्लिडिङ हुनुबाट जोगाउँछ, ती सबै कुराहरू, ती प्रोटिन्सहरू इफ हामीले के गरिदियौँ प्लाज्माबाट निकालिदियौँ भने त्यो के बन्दो रहेछ त, सेरम बन्दो रहेछ, ठिक छ, ठिक छ नि। भनेपछि तिमीहरूले के भन्न पायो थाहा, सेरम इक्वल्स टु सेरम भनेको के भन्न पायो त, अब ब्लड माइनस, ब्लडमा के हटाउनु पर्यो, एउटा सेल्स हटाउनु पर्यो, बल्ल यो प्लाज्मा बन्यो, यो एउटा प्लाज्मा बन्यो, हो कि होइन। अब यो प्लाज्माबाट नि के हटाउनु पर्यो, माइनस क्लटिङ फ्याक्टर्स, भनेपछि बल्ल सेरम बन्ने रहेछ, ठिक छ। ल यो कुरा नि तिमीहरूलाई आइहाल्यो अब है त। ल अब अर्को जान्नुपर्ने कुरा हेरौँ, ब्लड, सेरम, प्लाज्मा तिनटैको बारेमा जान्यो। आरबिसीको बारेमा नि तिमीहरूले चाहिने भन्दा बढी कुरा जानिसक्यो। हेर यति भयो भने तिमी सब धेरै धेरैभन्दा अगाडि बढिसक्छौ। हेर साइज, यो साइज पनि जानेको राम्रो है। हेर आरबिसी कस्तो हुन्छ अरे, आरबिसीको बारेमा मैले भने नि सेलहरूबाट कसरी फरक पर्छ, तर रियल यसको पिक्चर कस्तो हुन्छ त्यसलाई मैले एउटा भिडियोबाट देखाउँछु है। यो भिडियो हेर है त तिमीहरूले, ल हेर त यो भिडियो सुरुबाट हेर। जस्तै हेर तिमीहरूले यसमा जुन रेड रेड देखिरहेछौ नि, यो बाइकनकेभ सेपको हेर त, बाइकनकेभ भनेको हेर तिमीहरूले बाहिरपट्टि सब उठेको भाग देखिरहेछौ, त्यो रातोलाई मात्रै हेर है, त्यो अहिले टल्केको चिजहरू त्यो छ नि, त्यो स्टार्लिङ चिजहरू टल्केको स्पार्क भइरहेको हो, त्यसलाई चाहिँ नहेर है। अहिले चाहिँ तिमीहरूले त्यो स्पार्कलिङ चिजहरूलाई नहेर, तिमीहरूले जस्ट आरबिसीलाई हेर। आरबिसी हेर त, हेर आरबिसीहरू कस्तो छ हेर त, बाइकनकेभ सेप, यो हेर ब्लड भेसलभित्रको आरबिसी र डब्लुबिसी हो कि हेर त, हेर आरबिसीहरू कति धेरै छ हेर, त्यो बिचमा अलिअलि उस भएको डिप्रेस्ड पार्ट भएको, बाहिर बाहिर फुलेको जति यो सबै रातो के हो आरबिसीहरू हेर है। फेरि अनि त्यो स्पार्क गरिरहेछ नि, त्यो टल्किएको जस्तो देखिरहेछ नि, तिनीहरू के हो? डब्लुबिसिजहरू है। त्यसको बारेमा नि अहिले पढौँला। हेर है, कस्तो हुँदो रहेछ, बाइकन्केभ सेपको हुँदो रहेछ, ठिक छ। ल हेर, अब इमेजिन गर्नु सजिलो हुन्छ तिमीहरूलाई। हेर, आरबिसी कस्तो हुने रहेछ, यस्तो हुन्छ कि, यस्तो गरेर यस्तरी बसेको हुन्छ बाइकन्केभ सेपको। अझ अर्को बनाऊ है, यस्तो हुन्छ, यहाँ चाहिँ थोरै यस्तो डिप्रेस्ड भएको हुन्छ कि, ठिक छ। यसलाई बाइकन्केभ अथवा डिस्कोइड सेपको हुन्छ, यो कुरा चाहिँ याद राख्ने। अनि साइज चाहिँ 7 माइक्रोमिटर, जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 7 माइक्रोमिटर हुने रहेछ। अनि यो साइज किन इम्पोर्टेन्ट छ भन्दा सबभन्दा तिमीहरूको लार्जेस्ट सेल चाहिँ के हुन्छ, डब्लुबिसी हुन्छ, अनि आरबिसी हुन्छ, अनि बल्ल लास्टमा प्लेटिलेट्स हुँदो रहेछ साइज अनुसार पनि है। यो कुरा नि तिमीहरूले याद राख्ने है त। डब्लुबिसी सबभन्दा ठुलो, अनि आरबिसी, अनि बल्ल प्लेटिलेट्स, ठिक छ। हेमोग्लोबिनको बारेमा त हामीले पढिसक्यौँ हेर, तिमीहरूले सबै कुरा जानिसक्यौ। हेमोग्लोबिन भनेको के हो, यसमा पाइने चेनहरू सबै तिमीहरूले जानिसक्यौ। अक्सिजन क्यारिङ क्यापेसिटी पनि हामीले के गर्यौँ, हिसाब गरेर निकालिसक्यौँ, ठिक छ। यो कुरा ठिक छ नि। ल, अब अर्को कुरा पनि तिमीहरूले के जान्नुपर्छ भन्दाखेरि आयोन्स र blood, ions in blood and buffer system भन्ने कुरा जान्नुपर्छ। हेर, प्रोटिन्सको बारेमा त पढ्यौँ नि होइन, टोटल प्रोटिन यो पनि जान है, यो पनि एउटा कुरा मैले छुट्याएको छु। टोटल प्रोटिन चाहिँ 7.3 ग्राम पर डेसिलिटर हुन्छ ब्लडमा, जुनमा सबभन्दा धेरै अल्बुमिन हुन्छ, अनि ग्लोबुलिन हुन्छ, अनि बल्ल फिब्रिनोजिन हुन्छ, ठिक छ नि। यो कुरा चाहिँ याद राख्नुपर्छ है। तर त्योभन्दा अगाडि हामीले के पढौँ त, ब्लडमा बफर सिस्टमको बारेमा जान्नुपर्छ र यसको बारेमा पढ्नुपर्छ है त। अब के हो भन्दाखेरि आयोन्स इन ब्लड र यो बफर सिस्टम भनेको के हो, किन चाहिन्छ हेर। यो चाहिँ जस्ट केही कुराहरू मात्र चाहिन्छ, जुन चाहिँ मैले यहाँ अहिले टपिक टक्क पोइन्ट्समा लेखिदिन्छु, तर थोरै यसको लागि चाहिँ कन्सेप्ट चाहिँ थोरै फेरि अलिकति बढी जान्नुपर्छ। ओके, मैले एकदम सिम्पल तरिकाले भनिदिन्छु, तर पोइन्ट्सहरू चाहिँ एकदमै कम छ, तिमीहरूले सम्झिनुपर्ने कुरा के हो म त्यो पहिला भनिदिन्छु है त, सरी पछि भनिदिन्छु, अहिले चाहिँ जस्ट कन्सेप्टतिर हेर है त। हेर, बफर सिस्टम भनेको के हो भन्दाखेरि जस्तै तिमीहरूले एउटा बिकर लियौ, ठिक छ, अलि राम्रो बनाऊ है, बिकर लियौ। अब के गर्ने भन्दाखेरि यहाँ चाहिँ मानौँ एउटा सोलुसन छ है त, एउटा सोलुसन छ। तिमीहरूले के गर्यौ त, यहाँबाट के गर्यौ त, तिमीहरूले ब्लड हालेका छौ, ठिक छ। अब तिमीलाई के गर्नु पर्यो भने तिम्रो ब्लडको पिएच चाहिँ 7.35 देखि 7.45 सम्म हुन्छ, यो नर्मल पिएच अफ ब्लड हो। हेर, तिमीलाई ब्लडमा यति पिएच भएन भने, यति पिएच भएन भने के हुन्छ थाहा छ? भएन भने तिमीहरूले त्यो नर्मल फङ्सन गर्न सक्दैनौ कि तिम्रो बडीले के हुन्छ त, तिमीलाई नर्मल फङ्सन गर्न दिँदैन, किनभने यहाँ डिफ्रेन्ट इन्जाइम्स अथवा हर्मोन्सहरूले यति नै पिएचमा स्टेबलाइज भएर बस्न सक्छ ब्लडमा होइन। ब्लडमा अरू कुराहरू पनि यति पिएचमा नै स्टेबलाइज भएर बसेको हुन्छ। सो यति पिएच चाहिँ हामीलाई के गर्नु छ त, चेन्ज नगरिकन राख्नु छ नि त। सो अब के हुनसक्छ भन्दाखेरि जस्तै तिम्रो ब्लडमा इफ अब एच प्लस आयन धेरै बढ्यो, एच प्लस आयन धेरै बढ्यो भनेपछि एच प्लस आयन भनेको के हो, एसिडिक हो कि होइन? भनेपछि के हुन्छ तिमीहरूलाई थाहा छ, तिमीहरूको ब्लडको पिएच घटेर 7.35 देखि मानौँ 5.0 हुन आयो अरे। यो भयो भने लगभग मान्छेको के हुन्छ त, एकदमै धेरै एसिडिक भयो हुँदै गयो भने के हुन्छ त, मान्छेको डेथ पनि हुनसक्छ, एकदम एसिडोसिस भएर, एसिड बढ्ने भएर है त। सो हामीलाई चाहिँ के चाहियो भन्दाखेरि ब्लडमा एच प्लस बढोस् नबढोस् हामीलाई के चाहियो त, यसको पिएच चाहिँ 7.35 देखि 7.45 सम्म नै कन्ट्रोल भएर बसेको अवस्था चाहियो कि होइन। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि ब्लडमा यस्तो खाले सब्सटेन्सहरू हुन्छन्, यस्तो खाले आयन्सहरू हुन्छन्, ठिक छ, यस्तो खाले कम्पाउन्ड हुन्छन् जसले चाहिँ यो एच प्लसलाई के गर्छन् त, न्युट्रलाइज गर्छन्। यसलाई के गर्ने रे, न्युट्रलाइज गर्छन्। सो यो न्युट्रलाइज गर्नलाई चाहिँ के के हुन्छ त हेर, एउटा चाहिँ अब प्लाज्मामा हुन्छ, अनि एउटा चाहिँ हाम्रो के हुन्छ त, सेल्स अथवा आरबिसीमा हुन्छ। प्लाज्मामा के हुन्छ भन्दा, सरी, प्लाज्मामा चाहिँ हाम्रो NaHCO3 भन्ने एउटा आयन हुन्छ। यो के हो, सोडियम बाइकार्बोनेट। यो भनेको के हो भन्दाखेरि तिमीहरूको प्लाज्मामा जुन छ नि, तिमीहरूको प्लाज्मामा हेर, जहिले पनि तिमीहरूको प्लाज्मामा NaHCO3 र तिमीहरूमा H2CO3, प्लाज्मामा हुने सोडियम बाइकार्बोनेट र कार्बोनिक एसिडको रेसियो चाहिँ कति हुन्छ तिमीहरूलाई थाहा छ? 20:1 हुन्छ। हेर त, यति धेरै फरक छ। भनेपछि NaHCO3 एकदमै धेरै हुन्छ कि हुँदैन? भनेपछि यो अल्काली हो कि होइन? अब अल्कालीले के गर्छ थाहा छ? अल्कालीले त अब एसिड अथवा एच प्लसलाई न्युट्रलाइज गरेर के भन्छ, यसलाई न्युट्रलाइज गरेर के हुन्छ त, एच प्लस आयनलाई बढ्न दिँदैन। तिमीहरूले यो त केमिस्ट्री मभन्दा धेरै जान्छ, अभियसली मभन्दा धेरै थाहा छ तिमीहरूलाई यो केमिस्ट्रीको बारेमा चाहिँ, है त। सो यो कुरा चाहिँ जान्नु पऱ्यो। एउटा चाहिँ NaHCO3 हाम्रो, NaHCO3 हाम्रो प्लाज्माको सबभन्दा इम्पोर्टेन्ट बफर भनेकै NaHCO3 हो के। NaHCO3 भएन भने केही कारणले तिमीहरूको ब्लडमा if H plus आयनहरू जस्तै आयन्सहरू बढेर एसिडिक आयन्सहरू बढ्यो भने हाम्रो पिएच के हुन्छ त, घटेर एकदमै लिथल हुनसक्छ, ठिक छ। सो अनि अर्को कुरा के छ त भन्दाखेरि हाम्रो आरबिसीमा, अब आरबिसीमा के छ त त्यस्तो ब्लड बफर गर्ने भन्छौँ भने आरबिसीमा छ हेमोग्लोबिन। हेमोग्लोबिनले के गर्छ, हेमोग्लोबिन एउटा यस्तो स्ट्रक्चर छ कि यसले आफूभित्र, हेमोग्लोबिनले आफूभित्र एच प्लसलाई HbH बनाउन सक्छ, ठिक छ, HbH2 बनाउन सक्छ, दुईवटा उस गरेर हाइड्रोजनलाई के गर्छ त, न्युट्रलाइज गरेर, ठिक छ, यो कम्पाउन्ड बनाउन सक्छ। अब यो त एसिडिक होइन, किन भन्दाखेरि एसिडिक हुनलाई त एच प्लस बाहिर हुनुपर्छ, हो कि होइन, आयोन्सको फर्ममा हुनुपर्छ नि त। यो केमिस्ट्री त तिमीहरूलाई मभन्दा धेरै थाहा छ अभियसली, ठिक छ। सो यो कुरा चाहिँ जानेको हुनु पऱ्यो, ठिक छ। एउटा चाहिँ के रहेछ त हेमोग्लोबिन, अर्को चाहिँ NaHCO3। So यहाँ लेखौँ है त। अब त्यो कुरा त बुझ्यो नि होइन, बफरको कुरा, जसले चाहिँ हाम्रो पिएच चाहिँ चेन्ज हुन दिँदैन अथवा पिएचको चेन्जमा चाहिँ रेजिस्टेन्स ल्याउँछ, त्यसलाई के भन्दो रहेछ त, बफर भन्दो रहेछ, ठिक छ। भनेपछि प्लाज्मामा के छ अरे, प्लाज्मामा छ हाम्रो NaHCO3 sodium bicarbonate, अनि हाम्रो के छ आरबिसीमा हेमोग्लोबिन छ, ठिक छ। यी दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा, ठिक छ। मेरो लागि भए पनि यति कुरा चाहिँ याद गरिदेऊ ल, यति कुरा भयो नि याद गरिदेऊ, ओके। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, ल ठिक छ। अर्को टपिकतिर जाऊँ हामी। ल अब अर्को टपिकमा प्रोटिन्स इन ब्लड थियो जुन हामीले पढिसकेका छौँ। सबभन्दा धेरै अल्बुमिन अनि ग्लोबुलिन अनि फिब्रिनोजिन, टोटल प्रोटिन चाहिँ यति हुन्छ। यो पनि सकेसम्म याद गर ल, 7.3 ग्राम पर डेसिलिटर हुन्छ है त। 100 ml blood छ भने त्यो 100 ml of ब्लडमा 7.3 ग्राम चाहिँ यो टोटल प्रोटिनहरू हुँदो रहेछ है त। यति कुरा याद गर्ने, यसको डिटेल स्टडी भिडियोमा पहिला अर्लियर नै भइसकेको छ, ठिक छ। अब एबनर्मालिटिज के के हुन्छन् त? एबनर्मालिटी चाहिँ कसरी हुन्छ भन्दाखेरि मेनली जस्तै आरबिसीमा के भयो त, मैले हेमोग्लोबिन हुन्छ भनेको थिएँ। अब हेमोग्लोबिनको नि मैले कतिवटा चेन हुन्छ भनेको थिएँ, चारवटा चेन, चारवटा चेनमा दुईवटा के हुन्छ त बिटा हो। त्यो दुईवटा बिटाको कुन अरे सिक्स्थ अमाइनो एसिडमा if ग्लुटामाइनलाई भ्यालाइनले रिप्लेस गर्यो भने त्यसलाई के भन्छ सिकल सेल एनिमिया। त्यसमा चाहिँ यस्तो खाले हुनुपर्ने आरबिसी यस्तोमा गएर चेन्ज हुन्छ, ठिक छ। हो यस्तो आरबिसी बन्छ क्या, सिकल सेप बन्छ, त्यही भएर यसलाई सिकल सेल एनिमिया। अनि यसले गर्दा के हुन्छ, हाम्रो जति अक्सिजन पुऱ्याउनु पर्ने यसले अक्सिजन पुऱ्याउन सक्दैन, अक्सिजन पुऱ्याउन सक्दैन। त्यसपछि के हुन्छ हामीलाई हाइपोक्सी कन्डिसन, हाइपोक्सी भनेको हाइपो भनेको कम अनि अक्सिया भनेको अक्सिजन, अक्सिजनको कमी हुनसक्छ, त्यही भएर अक्सिजन यसले पुऱ्याउँदैन, ठिक छ। यो कुरा याद राख्न सक्छौ, यस्तो खाले आरबिसी बन्छ है त। अनि अर्को नि के के हुन्छ आरबिसीमा, अब एक दुईवटा कुरा जान्न भन्दाखेरि जस्तै तिमीहरूको एउटा हेमोग्लोबिनमा चाहिँ यस्तो हुन्छ कि जस्तै तिमीहरूको मैले हेमोग्लोबिनमा के भनेको थिएँ, भित्रको यो जुन आइरन छ नि, मैले हेमोग्लोबिनको स्ट्रक्चर गर्दाखेरि हेर है, हो यो आइरन चाहिँ केले बन्छ भनेको थिएँ, आइरन केले बन्छ भनेको थिएँ मैले, फेरस स्टेटको आइरन अथवा रेड्युस स्टेटको आइरनले बन्छ भनेको थिएँ, हो कि होइन? अब कुनै कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि यो फेरस स्टेट चाहिँ फेरिक स्टेटमा कन्भर्ट भइदिन्छ कि, मतलब बुझ्यौ, Fe2+ जुन हुनुपर्ने थियो, यहाँ हेर है, Fe2+ हुनुपर्ने हो नि त नर्मल्ली, Fe2+ हुनुपर्ने मेनली कता हुँदो रहेछ त Fe3+ हुने रहेछ। हो यसले गर्दा के हुन्छ थाहा छ, यसले गर्दाखेरि हेमोग्लोबिनले चाहिँ अक्सिजन लिन सक्दैन कि अब, ठिक छ। हेमोग्लोबिनको कामै अक्सिजन पुऱ्याउने थियो नि त, ट्रान्सपोर्ट गर्ने। अब यो फेरस स्टेट if ferric स्टेटमा कन्भर्ट भयो भने चाहिँ के हुँदो रहेछ त, नर्मल हेमोग्लोबिनले गर्नुपर्ने काम चाहिँ हुन सक्दो रहेछ। यसलाई चाहिँ के भन्छ, यसलाई के भन्छ, मिथ हेमोग्लोबिन भन्दो रहेछ, ठिक छ।
यसलाई चाहिँ सरी यो पेनले लेखौँ, मिथ हेमोग्लोबिन भन्दो रहेछ, ठिक छ। इफ जुन आइरन छ त्यो चाहिँ अक्सिडाइज स्टेटमा पुग्यो भने, ठिक छ, यो कुरा याद राख्न सक्छौ नि। अनि अर्को के हुन्छ भन्दाखेरि जस्तै तिमीहरूको if carbon monoxide भन्ने त चिने हो नि, मतलब यो ग्यासलाई त तिमीहरूले जानेकै होला राम्रोसँग। यो अक्सिजनको सट्टा if carbon monoxide चाहिँ तिम्रो हेमोग्लोबिनमा बाइन्ड भयो भने के हुन्छ थाहा? हेमोग्लोबिनले जुन ठाउँमा गएर अक्सिजन क्याप्चर गरेर राख्थ्यो नि ट्रान्सपोर्टको लागि, त्यो चाहिँ यही कार्बन मोनोअक्साइडले के गर्छ त, ओ गर्छ। भनेपछि अब यो के भन्छ थाहा छ? कार्बोक्सी हेमोग्लोबिन भन्छ के, ठिक छ। के भन्दो रहेछ रे? Carboxy haemoglobin. अनि यसले गर्दा पनि के हुन्छ त, अक्सिजन चाहिँ राम्रोसँग ट्रान्सपोर्ट हुन पाउँदैन, ठिक छ। एउटा चाहिँ मिथेमोग्लोबिन जसमा चाहिँ अक्सिडाइज स्टेटमा आइरन पाइँदो रहेछ, अनि अर्को चाहिँ कार्बोक्सी हेमोग्लोबिन जसमा चाहिँ के पाइँदो रहेछ त, अक्सिजनको सट्टा कार्बन मोनोअक्साइड हुँदो रहेछ। अब यो जस्तै उसहरूले फाल्ने धुवाहरू हुन्छ नि, गाडी मोटरसाइकल यिनीहरूले, तिनीहरूमा धेरै कार्बन डाइअक्साइड पाइन्छ, त्यसले गर्दा पनि कार्बोक्सी हेमोग्लोबिन हुन्छ, ठिक छ। आरबिसीको बारेमा यति कुरा जान्यो होइन? ल, आरबिसीको बारेमा यति नै तिमीहरूलाई लगभग इनफ हुन्छ है त। अब चाहिँ हामी केसमा पढौँ भन्दाखेरि डब्लुबिसीतिर पुगेर यसको बारेमा इम्पोर्टेन्ट कुराहरू के के हुन्छन् त्यसको बारेमा जानौँ है त, ठिक छ। डब्लुबिसीको बारेमा अब हेर, सुरुमा एउटा पिक्चर हेर त, यो funny picture, hey back I am coming भनेको छ नि। यो ब्याक भनेको यहाँ के होला? ब्याक्टेरिया। यो भनेको के अरे? ब्याक्टेरिया। भनेपछि आरबिसीको अलिअलि काम चाहिँ के जस्तो लाग्यो तिमीहरूलाई? ब्याक्टेरियालाई मार्ने अथवा हामीलाई इम्युनिटी प्रोभाइड गर्ने हो ब्याक्टेरिया, डब्लुबिसीको काम चाहिँ, ठिक छ। अब डब्लुबिसी भने जस्तै आरबिसी भने हामीले के भनेर पढ्यौँ अरे, जुनमा न्युक्लियस हुँदो रहेछ, माइटोकन्ड्रिया हुँदो रहेछ, ठिक छ, सेल मेम्ब्रेन चाहिँ हुँदो रहेछ है, सेल मेम्ब्रेन चाहिँ थियो, ठिक छ। यस्तो डिफ्रेन्स पढाएको थियौँ। तर डब्लुबिसीमा चाहिँ के हुन्छ भन्दाखेरि आरबिसी जस्तो हुँदैन डब्लुबिसी चाहिँ। डब्लुबिसी के हुन्छ, व्हाइट ब्लड सेलमा चाहिँ न्युक्लियस हुन्छ, अनि एउटा नर्मल सेल जस्तो हुन्छ त्यस्तै हुन्छ क्या डब्लुबिसी नि, ठिक छ। न्युक्लियस हुन्छ है, यो कुरा चाहिँ जान। डब्लुबिसी नर्मल सेल जस्तो हुन्छ त्यस्तै हुन्छ धेरै जसो फिचरहरू चाहिँ यसमा पनि, ठिक छ। नर्मल सेल, नर्मल सेलुलर फिचर हुन्छ। अलिअलि स्पेसल कुरा नै हुन्छन्, त्यो हामीले बिस्तारै सबै यो क्लासिफिकेसन पढ्दै नै म त्यो कुराहरू भनिदिन्छु। हेर, डब्लुबिसीमा तिमीहरूलाई जस्तै मैले यो चित्र एकचोटि देखाउँदाखेरि जस्तै तिमीहरूलाई मैले जुन यो देखाएको थिएँ नि, हेर त यहाँ, हेर त, यसमा चाहिँ यो जुन स्पार्क गरिरहेछ नि, हेर त, जुन टल्किरहेछ चम्किरहेछ नि, हो तिनीहरू चाहिँ के हो हेर त, हेर त त्यो टल्केको उसहरू ए हो। यसमा हेर त, अहिले भर्खरै यो माथिबाट आयो नि एउटा सेल, हेर त यसमा तिनवटा त्यो डल्लो परेर बसेको कुराहरू देखिरहेछ नि भित्र, सेलभित्र, हो त्यो चाहिँ के हो, त्यो धागोले बाँधेर राखेको डल्लाहरू जस्तो तिनीहरू, त्यो चाहिँ त्यसको न्युक्लियस हो। हेर त तिनवटा लोब छ नि यसको न्युक्लियसको, यसलाई चाहिँ न्युट्रोफिल भन्छ है। अलिअलि कुरा अहिले मैले भन्दैछु, हेर यी सबै हेर, आरबिसी चाहिँ त्यो अर्को सानसानो हो, हेर त डब्लुबिसी चाहिँ आरबिसी भन्दा ठुलो छ नि यहाँ, अहिले नजिकै आएको त अर्कै देखियो, तर हेर त टाढा हेर्दा दुइटैले हेर्दाखेरि डब्लुबिसी अलिकति के हुन्छ, ठुलो हुन्छ। अनि त्यो चाहिँ यस्तो बाइकन्केभ सेप चाहिँ हुँदैन, यसको चाहिँ नर्मल सेलुलर सेप हुन्छ। अनि न्युक्लियस चाहिँ फरक पर्छ है, यिनीहरूको न्युक्लियस चाहिँ कुन कस्तो देखिन्छ भनेर त्यही अनुसारले चिन्ने हो। हेर डब्लुबिसीमा मेनली कति प्रकारको हुन्छ डब्लुबिसी? दुई प्रकारको हुन्छ। के के हुन्छ तिमीहरूले पढेअनुसार चाहिँ टु टाइप्सको हुन्छ डब्लुबिसी। के के हुन्छ? ग्रानुलोसाइट्स, अग्रानुलोसाइट्स, ठिक छ। ग्रानुलोसाइट र अग्रानुलोसाइट, टु टाइप्स। अनि यसमा अर्को के कुरा जान्नु पर्यो भन्दाखेरि ग्रानुलोसाइट्स किन भन्छ थाहा छ? किनभने कुनै डब्लुबिसीको चाहिँ कुनै कुनै सेलहरूमा, जस्तै अर्को पेजमा हेरौँ हामी, डब्लुबिसीको के हुन्छ भन्दाखेरि कुनै कुनै सेलहरूमा हो यो जस्तै मानौँ यो एउटा डब्लुबिसी हो भने हो यस्तो कुनै कुनै सेलहरूमा चाहिँ यहाँ यस्तो ग्रानुल्सहरू पाइन्छ कि, जस्तै बिचमा यो न्युक्लियस भयो होइन, जस्तै यो बिचमा यो न्युक्लियस भयो, ठिक छ। यो चाहिँ एउटा न्युक्लियस भयो, अनि बाहिरपट्टि यो सेल मेम्ब्रेन भयो, भित्र यो साइटोप्लाज्मा भयो, यहाँ चाहिँ ग्रान्युल्सहरू पाइन्छ कि। अनि यो ग्रान्युल्सभित्र चाहिँ इन्जाइम्सहरू हुन्छ कि, इन्जाइम्सहरू हुन्छ। हो, यो ग्रान्युल्सहरू चाहिँ सबै डब्लुबिसीहरूमा हुँदैन, कुनै डब्लुबिसीमा हुन्छ, कुनैमा हुँदैन। जसमा यो ग्रान्युल्स छ त्यसलाई ग्रान्युलोसाइट भन्छ। र साइट भनेको के हो? सेल हो। अनि ग्रानुलो भनेको ग्रान्युल्स भएको, अनि जुनमा छैन त्यसलाई ए भन्नु पर्यो, ए ग्रानुलोसाइट। ए भनेको जुनमा एब्सेन्ट छ, absent of granules is agranulocyte. ठिक छ, यो कुरा जान्न सक्छ। अब हेर, यसलाई सम्झिनु चाहिँ कसरी सम्झिने भन्दाखेरि जुनमा ग्रान्युल्स छ तिनीहरू चाहिँ फिलमा बसिरहेको हुन्छ कि केसमा बसिरहेको हुन्छ? फिलमा बसिरहेको हुन्छ, एकदम फिल लिएर बसिरहेको हुन्छ, फिलमा बस्छन् त्यो सेलहरू चाहिँ। त्यही भएर नामै हेर न के के छ, इओसिनोफिल रे, इओसिनोफिल, ब्याजोफिल रे, अनि न्युट्रोफिल रे। अनि अब जुन छैन तिनीहरू चाहिँ नर्मल सेलहरूको जस्तो हुन्छ त्यस्तै नाम हुनु पर्यो, लिम्फोसाइट। साइट भनेको सेल, नर्मल सेलको नाम जस्तै। अनि अर्को लिम्फोसाइट र मोनोसाइट। ठिक छ, हेर त जुन फिलमा छन् तिनीहरूलाई के भन्नु पर्यो? ग्रानुलोसाइट्स भन्नु पर्यो, जुन चाहिँ फिलमा छन्। अनि जुन चाहिँ फिलमा छैनन् उनीहरूलाई के भन्नु पर्यो? साइट भन्नु पर्यो, लिम्फोसाइट, मोनोसाइट। ठिक छ। अब हेर यिनीहरूको न्युक्लियस चाहिँ कसरी फरक हुन्छ। तिमीहरूले पढ्ने किताबहरूमा 11 12 को अथवा नेम भाइब्रेन्ट कसको पढ्छौ तिनीहरूमा नि डब्लुबिसीको क्लासिफिकेसन दिया होला, अनि यसमा न्युक्लियसको बारेमा भने होला। सो त्यसको बारेमा पनि म थोरै कुरा भनिदिन्छु है त। अब एउटा कुरा के याद राख भन्दाखेरि ल त्यो याद राख्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै मैले यहाँ देखाएको यो सबै कुराहरू के हो त? न्युक्लियस हो। हेर, ए अब यो न्युक्लियसमा चाहिँ के छ भन्दाखेरि हेर, न्युट्रोफिल तिमीहरूले हेरिरहेको छौ भने यसमा तिनवटा लोब छ। हेर त, लोब भनेको हेर त तिनवटा यस्तो, जस्तै यहाँ अलिकति बढी छ, अनि फेरि यहाँ अलिकति बढी छ, फेरि कम छ न्युक्लियस, अनि यहाँ बढी छ नि। सो न्युक्लियस चाहिँ यसरी यसरी के भन्छ त कलेक्सन जस्तोमा बसेको छ, तर बिचबिचमा अलिक कम कम छ भने यसलाई चाहिँ के भन्छ? मल्टिलोबार अथवा पोलिमर्फोन्युक्लियर अथवा के भन्छ यसलाई ट्राइलोब्ड न्युक्लियस भन्छ कि यसलाई। हेर त तिनवटा लोब छ नि, त्यही भएर ट्राइलोब्ड भन्छ। अनि यो चाहिँ किडनी अथवा बिन सेप्डको छ, हेर त राजमा जस्तै। सो लिम्फोसाइटमा चाहिँ कस्तो हुँदो रहेछ? किडनी अथवा बिन सेप्डको। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ हेर त, हर्सु सेप्डको हुँदो रहेछ। हेर है त, म बिस्तारै के गरिदिन्छु यिनीहरूको न्युक्लियस कस्तो सेपको यो पनि लेखिदिँदै जान्छु। अनि अर्को मोनोसाइटको, सरी इओसिनोफिलको हेर त, त्यो पनि कस्तो देखिया छ त, यो कस्तो देखिया छ त? यसमा चाहिँ हेर्दाखेरि यो तिमीहरूले लगाउने चस्मा अथवा हेडफोन यस्तै यस्तै देखिया छ नि। सो इओसिनोफिललाई त्यस्तो भन्छ। अनि ब्याजोफिललाई चाहिँ कस्तो हुन्छ भने ब्याजोफिल र यो इओसिनोफिलको लगभग उस्तै उस्तै हुन्छ, तर ब्याजोफिलमा चाहिँ के हुन्छ त अलिकति सानो हुन्छ, अनि कस्तो हुन्छ बाइलोब्ड हुन्छ, दुईवटा लोब भएको न्युक्लियस छ। ठिक छ, यो कुरा याद राख्न सक्छौ। ल ठिक छ, यसलाई चाहिँ कसरी सम्झिन सक्छौ अब भन्दाखेरि त्यो पनि म भनिदिन्छु। हेर, इओसिनोफिलमा ईबाट इओसिनोफिल, ईबाट इयरफोन्स अथवा हेडफोन्स, त्यही भएर यो इयरफोन सेपको न्युक्लियस हुन्छ। ठिक छ, यो कुरा याद राख्न सक्छौ। अनि ब्याजोफिलमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ जेनरली दुईटा लोब नत्र घरिघरि तिनवटा लोबको पनि न्युक्लियस हुनसक्छ। ओके, बाइलोबार अथवा ट्राइलोबार न्युक्लियस हुनसक्छ। अनि अर्को कुरा चाहिँ लिम्फोसाइटमा कस्तो छ त, हेर त लिम्फोसाइटमा बिन सेप्डको छ, बिन अथवा राजमा सेप्डको छ। ठिक छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि मोनोसाइट, यिनीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हर्सु सेप्डको छ। अनि अर्को न्युट्रोफिलमा चाहिँ कस्तो छ हेर त, न्युट्रोफिलमा चाहिँ तिनवटा लोब छ, ट्राइलोबर न्युक्लियस छ। ठिक छ, यति कुरा याद राख्न सक्छौ नि। हेर त यो एकचोटि फेरि आफै हेर त। अनि अर्को कुरा चाहिँ म यो भनिदिइहाल्छु हेर त, अनि दुइटै कुरा एकैचोटि आफूले नै हेरिराख है। हेर, सबभन्दा धेरै हाम्रोमा चाहिँ के हुन्छ थाहा छ? न्युट्रोफिल हुन्छ, अनि लिम्फोसाइट हुन्छ, अनि मोनोसाइट, अनि इओसिनोफिल, अनि ब्याजोफिल। हेर सेलहरूमा डब्लुबिसीहरूमा सबभन्दा धेरै हुने सेलहरूमा सबभन्दा धेरै के हुँदो रहेछ? न्युट्रोफिल, अनि लिम्फोसाइट, अनि मोनोसाइट, अनि इओसिनोफिल, अनि ब्याजोफिल। यसलाई चाहिँ एउटा निमोनिक्सले याद गर्न सक्छौँ, त्यो के हो? Never let monkey eat bananas.
ओके, नेभर let, बाँदरलाई चाहिँ केरा खान दिनु भएन, never let monkey eat bananas. एनबाट neutrophil, एलबाट lymphocyte, यमबाट monocyte, ईबाट eosinophil र बीबाट बेजोफिल। ओके, यो कुरा चाहिँ याद राख्ने। अनि तिमीहरूले चाहिँ जुन यो पर्सेन्टेज छ नि, यो चाहिँ घोक्दा पनि हुन्छ, नघोक्दा पनि हुन्छ, तर तिमीहरूले चाहिँ मेनली जान्नुपर्ने भनेको कुन धेरै हो कुन कम हो त्यो चाहिँ जान्नुपर्छ है त। ठिक छ। अब अर्को कुरा चाहिँ तिमीहरूले के जान्नुपर्छ भन्दाखेरि डब्लुबिसीको फङ्सन। डब्लुबिसीको फङ्सन तिमीहरूले सानैदेखि नै पढ्दै होला, डब्लुबिसीले इम्युनिटीमा हेल्प गर्छ भनेर। इम्युनिटीमा चाहिँ अब कसरी हेल्प गर्छ त हेर है त, त्यो कुरा नि म थोरै तिमीहरूलाई चाहिने जति मात्रै भनिदिन्छु। हेर, फङ्सन्समा चाहिँ एउटा के छ, एउटा फङ्सन छ इम्युनिटीको। इम्युनिटीमा के फङ्सन हो त भन्दाखेरि जस्तै तिमीहरूको यो ब्याक्टेरिया तिमीहरूको सेलभित्र छिर्यो रे, अनि त्यसपछि सेलबाट फेरि डिभिजन भएर धेरैवटा ब्याक्टेरिया निक्लेर अनि तिनीहरूलाई ज्वरो आउने, अरू अनि तिमीहरूलाई अरू अरू सिम्टम देखिने भयो अरे। त्यसपछि के गर्नु पऱ्यो त, हाम्रो डिफेन्सको लागि के आउँछ त, अब यहाँ हेर त, मैले यहाँ एउटा चित्र राखेको छु नि, हेर त, यस्तो बन्दुकले जस्तै गरेर आएको छ नि यो डब्लुबिसी, व्हाइट ब्लड सेल। यस्तै चाहिँ यसलाई के गर्न आउँछ त, मार्न आउँछ, खान आउँछ कि। अनि यो डब्लुबिसीलाई चाहिँ यसरी खाइदिन्छ कि। जस्तै पहिला सुरुमा यसरी कप जस्तै सेपको उस आउँछ, त्यसपछि के हुन्छ त, यसलाई भित्र राखेर अनि यसरी बाहिरबाट यसरी घेर्छ कि यो सेलले चाहिँ। अनि त्यसपछि आफूभित्र चाहिँ यसलाई के गर्छ त, इन्गल्फ गर्छ। ओके, हेर त, अनि पछि गएर कस्तो हुन्छ त, यो सेलभित्र यो ब्याक्टेरिया भए जस्तै देखिन्छ। ठिक छ, यो याद राख्न सक्छौ। अब अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तै तिमीहरूको यो इओसिनोफिल, ब्यासोफिल, मोनोसाइट, लिम्फोसाइट अनि न्युट्रोफिलमा चाहिँ अलिअलि फङ्सनको फरक छ। हेर, म यहाँ भनिदिन्छु तिमीहरूले मेन कुरा के के जान्ने भन्दाखेरि जस्तै तिमीहरूको इओसिनोफिल छ सुरुमा, इओसिनोफिलले के गर्छ थाहा छ? इओसिनोफिलले के गर्छ भन्दाखेरि तिमीहरूको वर्म्स, जस्तै तिमीहरूको शरीरमा के छ, जस्तै एन्का तिमीहरूले पढ्यो होला नि उचेरेरिया ब्राङ्कोफ्टी भनेर, त्यस्तै त्यस्तै आयो भने यिनीहरूलाई तिनीहरू जस्तै ठुलो वर्म्सहरूलाई मार्नको लागि चाहिँ इओसिनोफिलले हेल्प गर्छ। ठिक छ। अनि सानोतिनो ब्याक्टेरियाहरूलाई इन्गल्फ गर्ने यताउति गर्ने काम चाहिँ के गर्छ त, म्याक्रोफेजले गर्छ। फेज भनेको हेर त खाने होइन त, अनि म्याक्रो भनेको ठुलो ठुलो सेल हो जसले चाहिँ ब्याक्टेरियालाई खान्छ, म्याक्रोफेज। अनि हेर न्युट्रोफिल चाहिँ के केमा आइन्छ, न्युट्रोफिलले मेनली ब्याक्टेरियाहरूलाई नै मार्नको लागि आएको हुन्छ। अनि अर्को के हुन्छ, लिम्फोसाइट। लिम्फोसाइट चाहिँ मेनली के गर्छ त, भाइरसहरूलाई मार्नको लागि यसले चाहिँ के गर्छ त, एन्टिबडी प्रड्युस गरेर हुन्छ। ठिक छ। अनि अर्को के छ, ब्याजोफिल। अनि ब्याजोफिलले नि के गर्छ त, हेपारिन र हिस्टामाइन सेक्रेट गर्छ। मास सेल्सको जस्तै तिमीहरूले पढ्यो होला नि, मास सेल्स कनेक्टिभ टिस्युमा मास सेल्स भन्ने हुन्छ, त्यसले नि हेपारिन र हिस्टामाइन सेक्रेट गर्थ्यो। यस्तै ब्याजोफिलले पनि के गर्छ त, हेपारिन र हिस्टामाइन सेक्रेट गरिरहेको हुन्छ। ठिक छ, यति कुरा याद राख्न सक्छौ। ठिक छ। अब हेर, यो म्याक्रोफेज चाहिँ किन लेख्यो भन्ने होला तिमीहरूले। यो म्याक्रोफेज चाहिँ किन लेखेको भन्दाखेरि यो म्याक्रोफेज चाहिँ जस्तै मोनोसाइट छ नि, मोनोसाइट खास हाम्रो सेल चाहिँ के हो, मोनोसाइट, तर यो पछि गएर म्याच्योर हुन्छ अनि म्याक्रोफेज बनेपछि बल्ल ब्याक्टेरियालाई इन्भल्भ गर्न सक्छ, त्यसलाई चाहिँ के भनेको म्याक्रोफेज भने हो। ठिक छ, तर तिमीहरूले मोनोसाइटै लेख्दाखेरि नि हुन्छ। ठिक छ, मोनोसाइट। ल, यति कुरा चाहिँ राख्नु पर्यो है त याद। ठिक छ। अब तिमीहरूलाई मेनली चाहिने त यति नै हो हेर। अनि अर्को कुरा एबनर्मालिटिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै डब्लुबिसी बढ्यो अरे तिमीहरूको, त्यसलाई के भन्नु पऱ्यो तिमीहरूले। अनि अर्को डब्लुबिसी घट्न नि सक्छ है कहिलेकाहीँ, फेरि डब्लुबिसी घट्यो अरे, डब्लुबिसी यहाँ चाहिँ बढ्यो अरे, त्यसलाई चाहिँ के भन्नु पऱ्यो हेर। डब्लुबिसीको अर्को नाम के हो, ल्युकोसाइट्स। भनेपछि ल्युकोसाइट धेरै बढ्नेलाई ल्युकोसाइटोसिस भनिदिने कि, हेर सजिलो छ। अनि ल्युकोसाइट कम भयो भनेपछि ल्युकोपेनिया भनिदिने। तिमीहरूले एनिमिया भनेर पढ्यो होला नि, एनिमिया निया निया जस्तै यस्तै पछाडिपट्टि ओढायो भने त्यो भनेको कम भएको भनेर सोच्ने। हेर, एबनर्मालिटी चाहिँ आरबिसीमा पनि तिमीहरूले अब एउटा कुरा चाहिँ के जान भन्दाखेरि जस्तै आरबिसी जहिले पनि कम भयो भने यसलाई के भन्ने रे? अनेमिया भन्ने। अनि त्यसपछि यो बढ्यो भने चाहिँ के भन्ने? इराइथ्रोसाइटोसिस भन्ने हुन्न कि फेरि यसमा चाहिँ पोलिसाइथेमिया भन्ने हुन्छ। यसमा चाहिँ अलिकति थोरै फरक छ। हेर है त, कसरी फरक हुन्छ भने जस्तै आरबिसी हेर अनि डब्लुबिसी हेर अनि त्यसपछि प्लेटिलेट्स हेर है त। कसरी फरक भयो भन्दाखेरि आरबिसीमा अलिकति जस्तै यसमा चाहिँ ल हेर है त, यहाँ इन्क्रिज भयो, यता चाहिँ डिक्रिज लेखाम है। इन्क्रिज हुँदाखेरि के हुन्छ भन्दाखेरि डब्लुबिसी if increase भयो भने यो ल्युकोसाइटोसिस, डिक्रिज भयो भने ल्युकोपेनिया, अनि प्लेटिलेट्स नि इफ कम भयो भने प्लेटिलेट्सको अर्को नाम के हो? थ्रोम्बोसाइट्स भनेपछि थ्रोम्बोसाइटोपेनिया भन्दो रहेछ हेर त लास्टमा। अनि आरबिसी कम भयो भने यसले केलाई के भन्न पायो? एनिमिया अथवा इराइथ्रोपेनिया भन्न पायो। इराइथ्रोपेनिया भन्दैन के हो, त्यो चाहिँ फरक भयो। इराइथ्रोपेनिया चाहिँ भन्न पाइएन, अब एनिमिया भन्नु पऱ्यो यसलाई चाहिँ। अनि यहाँ चाहिँ ल्युकोसाइटोसिस भन्ने जस्तै इराइथ्रोसाइटोसिस चाहिँ भन्नु भएन, यसलाई चाहिँ पोलिसाइथेमिया भन्नु पऱ्यो। अलिकति फरक भयो है आरबिसीमा चाहिँ। अनि प्लेटिलेट्समा चाहिँ के भन्नु पऱ्यो? थ्रोम्बोसाइटोसिस भन्नु पऱ्यो। ठिक छ, यति कुरा याद राख्न सक्छ। ल्युकोसाइटोसिस, ल्युकोपेनिया, if RBC बढ्यो, if WBC बढ्यो, if platelets बढ्यो भने टोसिस टोसिस लाउने। अलिकति आरबिसीमा फरक भयो त्यही भएर पोलिसाइथेमिया भन्ने। अनि लास्टमा एनिया एनिया जोडेपछि त्यसलाई के भन्न पायो? कम भएको बुझ्नु पर्यो, ल्युकोपेनिया, थ्रोम्बोसाइटोपेनिया। आरबिसीमा कम भयो भने चाहिँ अनिमिया भनेर बुझ्नु पर्यो। ठिक छ, यति कुरा चाहिँ याद राख ल। ल अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अलिकति तिमीहरूलाई प्लेटिलेट्सको बारेमा र ब्लड क्लटिङको बारेमा जति कुरा छ त्यो चाहिँ म भनिदिन्छु है त। ल अब हामी कहाँ जाऊँ त? प्लेटिलेट्सतिर जाऊँ। प्लेटिलेट्स भनेको के हो भन्दाखेरि हेर, प्लेटिलेट्स भनेको जस्तै एउटा रियल सेल होइन कि यो चाहिँ रियल सेल किन होइन मैले भन्छु भन्दाखेरि एउटा ठुलो सेल हुन्छ हेर, एउटा ठुलो सेल हुन्छ है त। यसलाई चाहिँ के भन्छ? मेगाकार्योसाइट भन्छ। के भन्छ अरे? मेगाकार्योसाइट भन्छ सुरुमा डेभलपमेन्ट हुँदाखेरि। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो बिस्तारै टुक्रिँदै टुक्रिँदै जान्छ। अनि त्यसपछि यहाँ चाहिँ एकदम सानो सानो सेलहरू हुन्छ कि, त्यही भएर सबभन्दा स्मलेस्ट हुन्छ कि। हेर, स्मलेस्ट डब्लुबिसी भनेकै प्लेटिलेट्स हो कि। अर्को नाम के हो यसको? अल्सो नोन एज थ्रोम्बोसाइट्स भन्छ है त, अल्सो नोन एज थ्रोम्बोसाइट्स है त। अनि प्लेटिलेट्सलाई चाहिँ के भन्दो रहेछ त? स्मलेस्ट आरबिसी नि भन्दो रहेछ है त। अनि यो चाहिँ केले बनाएको हुँदो रहेछ? मेगाकार्योसाइट चाहिँ टुक्रिएर सानसानो फ्रेगमेन्टमा बन्दो रहेछ, त्यसलाई के भन्दो रहेछ? प्लेटिलेट्स भन्दो रहेछ। अनि यिनीहरू चाहिँ के हुन्छ थाहा छ? यसमा चाहिँ अब न्युक्लियस हुँदैन, यो त टुक्रिएर बनायो हेर, हरेकमा न्युक्लियस हुँदैन। सो यो चाहिँ के भयो त? अनन्युक्लिएटेड, न्युक्लियस नभएको अनन्युक्लिएटेड सेल भयो। ठिक छ, यति कुरा याद राख्न सक्छ। अनि अर्को के हुन्छ भन्दाखेरि हामीले नर्मल आरबिसीको लाइफ स्प्यान कति भनेको थियौँ हेर त? आरबिसीको लाइफ स्प्यान हामीले कति भनेको थियौँ भन भन? 120 डेज भनेको थियौँ हो कि होइन? 120 डेज भनेको थियौँ आरबिसी। अनि यतिपछि चाहिँ कहाँ गएर डेस्ट्रोय हुन्छ अरे? यो स्प्लिनमा पुग्छ अनि के हुन्छ? डेस्ट्रोय हुन्छ भनेर पढाएको थियौँ। यति चाहिँ यसको लाइफ स्प्यान। तर यसको लाइफ स्प्यान कति हुन्छ थाहा छ? प्लेटिलेट्सको एकदमै कम हुन्छ, 7 to 13 days. यतिमा नै यो के हुन्छ त? डेस्ट्रोय हुन जान्छ। ठिक छ, यति कुरा याद राख्न सक्छ। ल अनि त्यसपछि अब अलिकति के हेरौँ त हामी, थोरै नम्बरमा पनि हेरौँ है त। थोरै नम्बरमा नि के के फरक छ हेरौँ है त। आरबिसी, डब्लुबिसी र प्लेटिलेट्समा हेर के हुन्छ भन्दाखेरि जस्तै अर्को नोटमा हेरौँ है त। जस्तै आरबिसी यहाँ थोरै फरकहरू पनि लेख्दै जाऊँ है हामी, अब सजिलो हुन्छ हामीलाई हेर। धेरै कुरा भ्याउन लागिसकेको छौँ सेलहरूको बारेमा, सो अलिअलि के गरौँ त हामी यिनीहरूको फरकहरू नि हेर्दै जाऊँ। हेर सुरुमा चाहिँ count, normal count of RBC कति हुने रे? मिलियनमा हुन्छ हेर, 4.5 to 5.5 million हुँदो रहेछ। यो कति हुन्छ थाहा छ? 10,000 to 13,000 हुन्छ यो चाहिँ। नर्मल्ली 10,000, 7,000 to 13,000 नि भन्छ अझ। ठिक छ, यति चाहिँ डब्लुबिसी हुन्छ। अनि प्लेटिलेट्स चाहिँ कति हुन्छ? जम्मा 1.5 to 3.5 lakhs हुन्छ।
ठिक छ। यति कुरा याद राख्नु। यो कतिमा हो त? Per mm cube, per mm cube, per mm cube, ठिक छ। यति याद राख्न सक्छ तिनवटा कुरा। सबभन्दा धेरै के हुँदो रहेछ? आरबिसी, अनि सबभन्दा कम डब्लुबिसी, अनि बिचमा चाहिँ प्लेटलेट्स भयो। अब साइजमा हेरौँ। साइजमा चाहिँ के हुन्छ भन्दाखेरि आरबिसी, ओके एउटा लाइन बनाऊँ। साइजमा चाहिँ आरबिसी के हुँदो रहेछ? Intermediate size. किन इन्टरमिडिएट भनेको भन्दाखेरि सबभन्दा स्मलेस्ट यो भयो प्लेटिलेट्स भयो, अनि सबभन्दा लार्जेस्ट चाहिँ डब्लुबिसी भयो, त्यही भएर यो चाहिँ इन्टरमिडिएट भयो आरबिसी चाहिँ, है त। अनि अर्को के भयो? फङ्सन। फङ्सन चाहिँ अब प्लेटिलेट्सहरूको फङ्सनहरू पनि पढेपछि यसको डिफ्रेन्स गरौँला है त, ठिक छ। अहिले चाहिँ यो दुइटा डिफ्रेन्स चाहिँ याद गर है त। ल ए अनि अर्को कुरा चाहिँ एउटा पढिसकेको कुरा चाहिँ जस्तै न्युक्लियसको बारेमा त पढिसक्यौँ नि त हामीले, न्युक्लियसको बारेमा त डिफ्रेन्सिएट गर्न सक्छौँ। न्युक्लियस यसमा नो, यसमा यस, यसमा प्लेटलेट्समा पनि नो न्युक्लियस, ठिक छ। यो कुरा नि इम्पोर्टेन्ट छ है। यसमा नो, यसमा नो, यसमा चाहिँ यस, ठिक छ। ल अब फेरि प्लेटलेट्सतिरै जाँदैछौँ हामी। प्लेटलेट्समा अब अघि मैले के भनेको थिएँ, यसको फङ्सनको बारेमा पढौँ भनिरहेको थिएँ है। ल फङ्सन के हो त प्लेटलेट्सको? फङ्सन चाहिँ के हो भन्दाखेरि जस्तै तिमीहरूको शरीरमा एउटा इम्पोर्टेन्ट प्रोसेस हुन्छ, त्यो ब्लड क्लटिङ। मैले सुरुमा प्लाज्मा प्रोटिनमा फिब्रिनोजिनको कुरा गर्दा पनि गरेको थिएँ। ब्लड क्लटिङ भने केही पनि होइन। जस्तै मैले के भनेको थिएँ, ब्लडमा चाहिँ के हुन्छ, फाइबर्सहरू के हुन्छ, घुलेर बसेको हुन्छ अथवा सोलुबल स्टेटमा हुन्छ। के हुन्छ? सोलुबल हुन्छ। अब यो सोलुबल फाइबर्सहरू जुन छन् तिनीहरूले चाहिँ जस्तै तिनीहरूले त जस्तै तिम्रो यहाँ काट्यो, तिम्रो एक ठाउँमा काट्यो अरे यहाँ होइन चक्कुले, अब यहाँ रगत झरिरहेको बेला यो घुलेर बसेको फाइबर्सले त यसलाई रोक्न सक्दैन नि त, यहाँ छेक्न सक्दैन नि त। त्यसको लागि के चाहिन्छ त हामीलाई? यो फाइबर्सहरू के चाहिन्छ? सोलिड फर्ममा चाहिन्छ। सो सोलिड फर्ममा चाहिनको लागि तिम्रो शरीरमा एउटा प्रोसेस हुन्छ, त्यसलाई के भन्छ? ब्लड क्लटिङ प्रोसेस भन्छ। ब्लड क्लटिङमा के हुन्छ भन्दाखेरि तिम्रो यो सोलुबल फाइबर्स छ नि, हामीले सोलुबल फाइबरको नाम के भनेको थियौँ? जुन सोलुबल थियो त्यसलाई के भनेको थियौँ? फिब्रिनोजिन भनेको थियौँ। हो, त्यो फिब्रिनोजिन चाहिँ केसमा कन्भर्ट हुँदो रहेछ त? फिब्रिनमा कन्भर्ट हुँदो रहेछ। फिब्रिन भनेको के हो? सोलिड हो। यो के हो? लिक्विड अथवा घुलेर बसेकै स्टेटमा हुन्छ, ठिक छ। यो प्रोसेसलाई चाहिँ के भन्दो रहेछ? ब्लड क्लटिङ भन्दो रहेछ, ठिक छ। अनि यो सोलिड पार्टिकलले चाहिँ के गर्छ त? यहाँ भित्रबाट यसलाई चाहिँ के गर्छ? छेकिदिन्छ र बाहिर यिनीहरूलाई रगत आउन दिँदैन र हामीलाई के गर्छ त? It prevents what? Bleeding, prevents bleeding. ल यो कुरा चाहिँ ब्लड क्लटिङको बारेमा जान्यो। र ब्लड क्लटिङको लागि चाहिँ के के प्रोसेसहरू हुन्छ भन्दाखेरि जस्तै हेर, एउटा चाहिँ जस्तै कस्तो छ भन्दाखेरि अलि डिप कुरा छ, लाइक तिमीहरूले यति जान्नु पर्दैन अहिले टुवेल्भको लागि। तिमीहरूले जस्ट बुझ कि दुईवटा प्रोसेसबाट ब्लड चाहिँ क्लट हुनसक्छ। एउटालाई भन्छ बाहिरी प्रोसेस अथवा एक्सट्रिन्जिक, एउटा चाहिँ के भन्छ? इन्ट्रिन्जिक भन्छ के। हेर, अनि यो ब्लड क्लट गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ त? क्लटिङ फ्याक्टर्सहरू भन्ने चाहिन्छ कि। क्लटिङ फ्याक्टर्स भने, क्लटिङ फ्याक्टर्सहरू भनेको के होइन, यो भनेको नर्मल प्रोटिनेसियस सब्सटेन्सहरू हो, प्रोटिनेसियस सब्सटेन्स हो जसले चाहिँ के गर्छ? ब्लड क्लटिङ प्रोसेसमा चाहिँ हेल्प गरिरहेको हुन्छ। हेर, धेरैवटा क्लटिङ फ्याक्टर्सहरू हुन्छन् है, मोर देन 18, मोर देन 20 भन्छ भन्न चाहिँ, तर हामीले चाहिँ मेनली एक्सट्रिन्जिक र इन्ट्रिन्जिकमा 13वटा पढ्छौँ र त्यो अन्तर्गत चाहिँ कुन कुन एक्सट्रिन्जिकमा पर्छ र कुन कुन इन्ट्रिन्जिकमा पर्छ त्यति कुरा मात्रै याद राखे हुन्छ तिमीहरूले है त। त्यसले चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ भनेर मात्रै जान्ने। हेर, मैले तिमीहरूलाई के भने भन्दाखेरि जस्तै तिमीहरूलाई ब्लड क्लट हुनको लागि के के हुनुपर्छ भन्दाखेरि जस्तै एउटा एक्सट्रिन्जिक प्रोसेस हुनुपर्छ, कि त यो भएन भने इन्ट्रिन्जिक प्रोसेसबाट हुनुपर्छ। हेर, दुइटै प्रोसेसबाट लास्टमा चाहिँ हुने के हो भन्दाखेरि हेर है, अरू सबै कुरा अहिले भुलिदेऊ, अहिले तिमीहरूले जान्ने कुरा मात्रै म भन्दैछु। हेर, अरू सबै कुरा भुलिदेऊ, यति कुरा जान कि यो दुइटै प्रोसेसबाट तिमीहरूको फिब्रिनोजिन भन्ने मैले फेरि भनिरहेको छु है यो कुरा हेर, फिब्रिनोजिन भन्ने सोल्युबल कुरा चाहिँ तिमीहरूको केमा कन्भर्ट हुँदो रहेछ त? फिब्रिन भन्ने सोलिड सब्सटेन्स अथवा इन्सोल्युबल पार्टिकलमा के हुँदो रहेछ? कन्भर्ट हुँदो रहेछ। यो सोलिड पार्टिकल हो। यसले गर्दा चाहिँ के गर्छ? ब्लिडिङमा हेल्प गर्दो रहेछ है त। यति कुरा चाहिँ जान्नुपर्छ। अनि तिमीहरूको ब्लडको क्लटिङ फ्याक्टर्सहरू भनेको हेल्पिङ गर्ने प्रोटिनियस सब्सटेन्स हो। यिनीहरूलाई चाहिँ मेनली 13वटा, मेनली त धेरै हुन्छ हेर, ग्रेटर देन 18 हुन्छ, तर तिमीहरूले मेनली 13हरूको बारेमा लाइक एमबिबिएसमा नि धेरै जसो 13वटाको बारेमा मात्रै हामीले पढ्छौँ। अब एक्सट्रिन्जिकमा कुन कुन हुन्छ, इन्ट्रिन्जिकमा कुन कुन हुन्छ भन्दाखेरि एक्सट्रिन्जिकमा चाहिँ हुने भनेको 4, 5, 7 र 10 हो हेर, ठिक छ। यति कुरा चाहिँ याद राख। अनि इन्ट्रिन्जिकमा हुने भनेको चाहिँ 4, 5, 9, 10 र 11, 12 हो। यो कुरा चाहिँ जान है त, ठिक छ। कुनै चाहिँ कमन छैन हेर, कुनै चाहिँ छुट्टा छुट्टै पनि छन्, यो कुरा चाहिँ जान है त, ठिक छ। यिनीहरू भनेको क्लटिङ फ्याक्टर्स भनेको प्रोटिनेसियस सब्सटेन्स हो। एक्सट्रिन्जिकबाट if blood क्लट भइरहेछ भने दुइटा चाहिँ छुट्टा छुट्टै प्रोसेस हुन्छ नि, यसको डिटेलमा जान्नु पर्दैन। यो क्लटिङ फ्याक्टर्सहरू हुन्छ। अनि इन्ट्रिन्जिकबाट भयो भने चाहिँ यो क्लटिङ फ्याक्टर्सहरू के हुँदो रहेछ त? इन्भल्भ हुँदो रहेछ भन्ने कुरा जान्नु पर्यो, ठिक छ। यति कुरा याद राख्न सक्छौ? ल, अब यति कुरा जानेछौ भने तिमीहरूले अब जान्नुपर्ने, मेन जान्नुपर्ने भनेको हेर ब्लड ग्रुपिङको बारेमा हो। अब यसपछि जान्नुपर्ने भनेको ब्लड ग्रुपिङको बारेमा हो। तर ब्लड ग्रुपिङ चाहिँ अलिकति जेनेटिक्ससँग पनि रिलेटेड भएको हुनाले म चाहिँ त्यो कुराहरू चाहिँ पहिला पढाएर अनि बल्ल ब्लड ग्रुपिङको बारेमा पढाउँछु र अलिकति लिम्फको बारेमा पनि मैले पढाउन बाँकी छ र लिम्फको बारेमा अनि अलिकति रहेको कुराहरू जस्तै एन्टिकोगुलेन्ट्स हुनसक्छ है त। ब्लड क्लटिङको चाहिँ अरू केही क्वेसन छ भने सोध, नत्र यति जान्दाखेरि हुन्छ। अब यो दुईवटा कुरा चाहिँ मैले अर्को लेक्चरमा तिमीहरूलाई जसरी पनि गरिदिन्छु है त, ठिक छ। सो आजको लागि चाहिँ यति नै। मैले पढाएको चाहिँ के के बुझ्यो के के बुझेन त्यो चाहिँ कमेन्टमा भन्न सक्छौ। So thank you.